मलाई त्यो छैन हेर्नुहोस् होइन। तर मलाई फोटो क्या मन
होइन, त्यो खास त त्यो फोटो भन्दा पनि त्यो शब्दसँग तपाईँलाई
राजसभाको क्यान्डिडेट
परेको कुरा राख्न
धेरै
कति हो यार?
पाइन्छ होला नि त।
सुनै मात्र हो तपाईँहरूले।
शब्दसँग झन् रिस उठ्छ।
शब्द चाहिँ हटाउनु पर्ने हो सायद। यो कहाँबाट आएछ, मैले खास त्यो करप गरेको थिएँ होइन। यो चाहिँ मैले गर्नुपर्छ किनकि शब्दले गर्दा फरक चाहिँ पार्छ। नभएदेखि त यो त अब के छ, ठिक छ। एकजनाको त्यो दुईवटा ओठ चाहिँ अगाडि चुच्च उछुटिएको कता कता भाइरल भएको थियो होइन, त्यो चाहिँ राख्नु मन लागेन। यतिसम्म त ठिकै होला।
सरहरू, भोलि सान्जी लाएर तमोर सर्किट लाग्ला रहेछ।
होइन मन्जिलजी, परेन अहिलेलाई राख्नु परे होइन।
सरसँग प्रमोटर सेयर सर्किट लाग्ने भयो।
सुन्नु सुन्नु।
ल प्रकाश सरको कुरा सुनाउनु त ल।
होइन, यो चाहिँ राख्नलाई अहिलेलाई उनीहरूलाई डिस्करेजिङै हुन्छ, इन्करेजै गरिदिउँ। अब त्यो बस्दा त्यस्तो देखिया हो। अब त्यो एजमा त्यसरी बस्दा अलिअलि त्यो these are natural human composers क्या।
ल हेर्नुहोस्, हाम्रो हाम्रो अर्थमन्त्रीसँग तमोर 1 लाख किता रहेछ हेर्नुहोस् ल मन्जिलजी भन्ने कुरा आयो हेर्नुहोस्।
प्रमोटर सहित गरेर हो, साधारण सेयर 71,000 किता रहेछ। प्रमोटर पनि रहेछ तपाईँको।
कोसँग कोसँग कोसँग
र उसँग गभर्नर चाहिँ 94,000 कि त
अहिले
गभर्नरसँग होला, अर्थमन्त्री भन्नुभयो।
एसएचबिसी भएपछि त्यो फिनिस भयो होइन। त्यो एसएचपिसी फिनिस भयो।
गभर्नरसँग कति हो? 15 लाख किता होइन एसएसबिसीको?
कोसँग कोसँग ल भन्नु न, एकजनाले भन्नु न राम्ररी, कसको एकजनाको।
गभर्नर क्या हाम्रो स्वर्णिम।
गभर्नरसँग एसएचबिसी हुँदा एसएचबिसी फिनिस भयो क्या।
वाग्लेसँग भन्ने कुरा आएको छ यहाँ तल। जेम्सले लेख्नु भएको छ, हाम्रो अर्थमन्त्रीसँग चाहिँ 1 लाख किता प्रमोटर तमोर भन्ने कुरा आयो। यो सत्य थाहा छैन है।
होइन होइन, 71,000 तपाईँको साधारण सेयर नै छ है।
होइन, सम्पत्ति विवरणै आउँछ नि त, आइसक्यो र स्वर्णिम बाग्लेको नै आइसक्यो र?
आइसक्यो क्या दाइ, त्यही हेर्दै भनेको क्या, आइसक्यो।
ए, मैले बालेनको त देखाएको थिएँ होइन, बालेनको त सम्पत्ति विवरण देखाएको थिएँ, 1 करोड कति लाख चाहिँ क्यासै ब्याङ्कमा छ भनेर देखाएको थिएँ होइन।
शिवम सिमेन्ट पनि थियो त बालेनसँग, किन देखाएन त्यो चाहिँ?
त्यो देखाएन उसले, युट्युब फेसबुक ट्विटरको कमाइ मात्रै देखायो।
कुन?
शिवम छ के बालेनसँग?
अँ, त्यो नै मेरो हो त रहेछ त। अनि उसको आम्दानीको स्रोतै यही युट्युब फेसबुक रहेछ, उसले लेखेकै छ। अब त्यो लेखाएको छ भनेपछि त प्रमाण पनि होला उसँग।
छ त शिवम सिमेन्ट नि थियो त, 50,000 किता छ त बालेन।
होइन, कोसँग?
शिवम सिमेन्ट छ त बालेनसँग 50,000 किता खोइ देखिन्न।
लेखा छ, लेखा छ, रिपोर्ट छ त्यो सम्पत्ति विवरण।
फन्ड म्यानेजर नै क्या।
मलाई थाहा त, हामीलाई थाहा त अनि त्यो कुरा।
ए, त्यो भए त लेखिहाल्छ नि सम्पत्ति विवरणमा।
कुरै उठाउनु पर्छ है त्यो उम्रो सर, त्यतिकै भन्न पाइँदैन, कुरा जोरदार रूपले उठाउने हो छ भने।
भएपछि त लेखिहाल्छ नि, नभए पछि त्यसैमा पर्छ परिहाल्छ नि फेरि। भएपछि त लेख्छ, अहिले त बरु बढाएरै लेख्छन्, पछि चाहिँ बरु।
त्यो त्यस्तै हो भने त अब साल्पा ब्याङ्कको पनि 5 लाख किता छ भन्नेलाई कसैले पत्याउँछ त?
त्यो कसैले पत्याउँदैन नि। फेरि बालेनसँग हुँदैमा के बालेनले अरू थप किन्ने होइन के अरे, के हुन्छ र, केही नि गर्दैन। होइन, स्वर्णिम बाग्लेसँग चाहिँ अलिअलि हुनसक्छ, त्यो चाहिँ हो। किन भन्दा फाइनेन्सियली लिटरेट मान्छे हुन् होइन, उनले इन्भेस्टमेन्टमा एउटा सर्टेन पोर्सन चाहिँ स्टकमा हाले हुन सक्छन्, जस्तो गभर्नरले
ए प्रकाश दाइ।
तमोरमा रहेछ दाइ, तमोरको साधारण सेयरमा 71,000 किता, प्रमोटर पनि छ 25,000 जति।
हालेछन् नि, जस्तो जस्तो गभर्नरले विश्व पौडेलले हालेछन् नि एसएचबिसीमा। सुन्नु न, एसएचबिसीमा गभर्नरले हालेछन् नि, हो त्यस्तै उनीहरूले यस्तो फाइनेन्सियल लिटरेट पर्सनहरूले हालेकै हुन्छन्। लगभग ब्याङ्कका सिइओहरूले पनि, ब्याङ्कका बिएफआइहरूका सिइओहरूले नै हालिराखेकै हुन्छन् क्या, प्रमोटर सेयरहरूमा यस्तोमा हालिराखेकै हुन्छन्।
फिनिस हुने पालो तमरको हो त प्रकाश भाइ? अब तमरको फिनिस हुने पालो हो त प्रकाश भाइ? एसएचपिसी फिनिस बनाए गभर्नरले बोक्यो भनेर अब तमरको हो पालो के हो कुरो?
के खोइ थाहा छैन, त्यो थाहा छैन। तमोर अब यस्तो होला, अब तमोरको अब हाउ गरेर भाउ भयो, यस्तै यस्तै खबर ल्याएर गभर्नर के अर्थमन्त्री र गभर्नर कस कसको फन्डा ल्याएर बढाउने अनि ठेल्नेले ठेल्ने होला नि त। अहिलेसम्म त्यो ठेलिया छैन के अरे तमोरको होइन, ठेलिएको त छैन नि अहिलेसम्म त। अस्ति लगइन खुल्या त धेरै दिनै भइसक्यो नि, ठेलिया छैन। अब त्यही हो कि अब के थाहा।
ए प्रकाश दाइ, तपाईँसँग एउटा सल्लाह लिनु पर्यो मैले। के सल्लाह भन्दाखेरि नि, यो क्लब हाउस खोल्दाखेरि म ठ्याक्क आएँ, आएपछि मलाई माथि ताने, तानेर ट्याक्क मोड दिएँ।
के छ?
क्लब हाउस चल्न थाल्यो, मलाई मुनतिर मिल्काइदिए। भनेपछि मैले क्लब हाउसमा बस्नु मेरो नैतिकताले दिन्छ कि दिँदैन? ल भन्नुहोस् त।
तपाईँ गइहाल्नु अन्त, जानु जानु।
गर्दाखेरि त बस्दैन थियो।
अनि प्रकाश दाई, ओम मेगा श्री फार्मास्युटिकलमा हाम्रो शिशिर खनाल परराष्ट्र मन्त्रीको
हजुर।
त्यो रुम होइन नि दाइ, अहिले अर्को रुम हो।
5,000 किता रहेछ। 5,000 किता रहेछ।
के अरे के अरे के अरे? ल।
ओम मेगा श्री फार्मास्युटिकलमा 5,000 किता रहेछ क्या शिशिर खनालको प्रमोटर।
हजुर। तपाईँहरू अब उसो उसो कति छ नि हाम्रो उपसभामुखको केमा कति छ त्यो पनि भन्नु।
होइन, मैले सेयर मात्रै हेर्दैछु, सरसर्ती हेर्दैछु, म हेर्दै भन्छु नि अपडेट।
भन्नु त फुल्ने।
के are serious, are serious? अनि Are you serious on it?
त्यो दाइ सेयर छ भने कम्तीमा बुझ्छ नि यार उनीहरूले हाम्रो कुरा भनेर सो भन्न पाइँदैन? त्यो भनेको क्या मैले, यिनीहरूले के गरे कसो गरे भनेर त्यो जजमेन्ट गरेको
होइन, are you sure on it भने he has that much of stock भनेर के।
भने हो र। होइन होइन, म त्यो आधिकारिक त्यो सम्पत्ति विवरणको फाइल हेर्दैछु कि यिनीहरूको त्यो उनीहरूले डिस्क्लोज गरेको।
ए हो, त्यही हेरेर भन्नुभयो भने त I trust you, I trust you.
हो। त्यहीबाट त भनेको त अनलाइन खबरमा हालिदिइसकेको थियो क्या अघि।
ए ल, भन्नु नि त, अरू पनि भन्नु नि त, सुनौँ, इन्ट्रेस्टिङै हुन्छ, सुनौँ त।
फुलजी भन्नु कति कति
भन्नु नि त अरू पनि। अब पब्लिक भइसकेको डकुमेन्ट भन्नलाई के गाह्रो भयो?
हुन्छ हुन्छ, हेर्दैछु दाइ, म हेर्दै अपडेट दिँदै गर्छु नि।
अनि मन्त्रीहरूको अरू पनि होला नि, अब यो डिपिआरहरू पनि।
बालेनसँग त एक लाख किता त अनि ऊ पनि एचआइडिसिएल पनि रहेछ नि प्रकाश भाइ।
ए प्रकाश
बालेनसँग एक लाख किता
को छ?
दाई यार, चुप लाग्नु न, फुलजीले भन्छ त यार, के के हो यार, किन कराइरहेको?
बालेनसँग।
एकजनालाई भन्न दिनु न, एकजना उसलाई, हाम्रो यो ज्ञानलाल ब्रदरलाई भन्न दिनु। ज्ञानलाल ब्रदरलाई मात्र भन्न दिनु।
भन्नुहुन्छ कि?
उसले ऊ भने सरकारी वकिल हो।
होइन, शिशिर खनालको त धेरै स्टार्टअपमा गरेको रहेछ।
कति?
ओमेगा स्टार्टअपहरूमा क्या त, स्टार्टअपहरूमा।
अँ अँ अँ
त्यस्तोमा मात्रै छ त्यो। 5,000 किता चाहिँ ओमेगा सेक्युर रहेछ एउटा।
अँ। अनि अर्कोको सुदन सुदन गुरुङको सुदन गुरुङको सुदन गुरुङको
अब गफ गफ गर्दै गर्नु, म अरू हेर्दैछु भल्ल। सुदन गुरुङको त 90 तोला सुन भनेर आइसक्यो त।
त्यति मात्रै?
भर्छ अरे सुदनले आइपिओ।
90 तोला सुन र 6 तोला चाँदी कति भनेर आएको थियो।
यो 90 तोला सुन चाहिँ यो सुदन गुरुङ कहाँबाट यार? यो 80 किलोमा बाँडफाँडमा पऱ्यो के हो कुरो यार? यत्रो सुन कहाँबाट आयो यार?
90 तोला त भयङ्कर होइन र भने।
90 तोला भयो त। ऊ बेलामा चाहिँ उसले सस्तोमा किन्यो होला नि, 50-50 हजार तोला बेलामा। तपाईँको
भए पनि त अनि त्यो
अँ।
अहिले मूल्य, अहिलेको मूल्यलाई कम्पेयर गरेर हुन्छ मन्जिल शर्माजी?
त अनि देशलाई माया गर्ने त हो, तर सुनलाई माया गर्दो रहेछ अनि।
परेन, लगानी गर्नु परेन त्यतिको केटाहरूले यार।
जम्मै जम्मै सुनलाई माया गर्दो रहेछन् होइन?
फुल नेमजी अरू भन्नु त।
होइन, मलाई नि लास्टै अब सुनको माया त लाग्छ, के गर्नु अब सकिँदैन होइन।
सम्पत्ति उयो गर्नु त।
माया लाग्ने कुरा सबै आफ्नो हुँदैन रहेछ। यहाँ अब अर्कोले क्लास पढाउँदैछन् र पनि।
अनुसार गर्ने रहेछ। मलाई चाहिँ चाँदीको माया लाग्छ, चाँदीको चेन लाएर हिँड्छु म चाहिँ, हेर्नुहोस्। अब के गर्नु।
अनि दाजु, 4 करोडको त सुदनको त अनि सेयर पनि छ अरे त। अनि सेयर एकाउन्टमा त्यो चाहिँ आयो नि त। कुरो के हो?
छैन।
तर यार हाम्रो गुरुङ भाइ त यार देशलाई माया गर्ने मान्छे होइन, पानी बाँड्ने मान्छेले सुन चाहिँ कहाँबाट थुपारे भन्ने कुरा मलाई शङ्का लाग्यो कि कन्फ्युज भयो यार म।
के भन्नु त?
सेवा गर्ने मान्छे।
ए, कति रहेछ सुदनको सुन?
सेवा गर्ने मान्छेले सुन चाहिँ कहाँबाट, त्यो प्याउँ धातु कहाँबाट पत्ता लाग्यो यार यो भाइले?
समाजसेवा
कति रहेछ र?
खोलामा सुन फेल पारे होला।
गरेर पनि समाजसेवा पनि कमाउनु मिल्छ नि त।
त्यो खोलामा पानी लिन जाँदा जाँदै सुन फेल पार्दै ल्याउँदै जोड्दै फेल पार्दै ल्याउँदै जोड्दै गऱ्यो होला।
हो रहेछ।
ए ग्रिन। चार
हुनसक्छ।
आखिर हाम्रो त यहाँ
करोड 33 लाख
सुन्नु दाइ, ल
नदीमा पनि सुन पाउँछ
सेयर।
शिशिर
हाम्रो नेपालमा त।
नेपालमा त भने बालुवामा सुन छ, नेपालमा के अरे
खनालको सुन्नु। शिशिर खनालको सुन्नु।
हो त।
खोलामा सुन हुन्छ भन्थे, हो रहेछ।
होइन, यसले नि
अनि
सुन्नु सुन्नु।
पहिला के डिस्को सिस्को के खोल्दै थियो क्या?
गोर्खाको केटो हो, गोर्खाको पानीमा चाहिँ तपाईँको बुढीगण्डकीको पानीमा चाहिँ सुन हुन्छ क्या। तपाईँहरूले हेर्नु होला,
होइन शङ्करजी, सुन्नु है।
पहिला
बुढीगण्डकीतिर सुन चालेको हुँदा।
शिशिर शिशिर खनालको वाइफको भन्दैछु, ल सुन्नु।
डिस्को खोले होइन, डिजेको काम चाहिँ गर्थे।
उम्,
शिशिर खनालको वाइफको
पहिला डिजे
फुलनेमजीको कुरा
भन्दैछु है।
डिजेको काम गर्थे, त्यति बेलै किने हुनसक्छ।
सुनौँ न यार एकैछिन यार।
यसो होला, सुदन गुरुङको क्लबै छ कि के छ भन्ने ठमेलमा व्यवसाय नै गर्छ नि त।
उम्, पहिल्यै हो।
उम्।
डिजेको हो क्लब।
सुन्नु सुन्नु, शिशिर शिशिर खनालको वाइफको भन्दैछु है।
हौ।
उहाँ चाहिँ प्लेयर नै जस्तो लाग्यो मार्केटको, थोरै छ किता त होइन, तर उहाँको धेरै कम्पनी किनमेच भइरहने होला। चन्द्रगिरी हिल्समा 30 किता, जोशी हाइड्रो 200 किता, मुक्तिनाथ 112 किता, नेपाल ब्याङ्क 200 किता, नेसनल हाइड्रो पावर 100 किता। यो खासै यो लगानी हो।
आमाम, खतरा रहेछ त।
धेरै छ धेरै, अरू पनि छन्। एनएमबी ब्याङ्कमा 100 किता, नेपाल रिपब्लिकमा 125 किता, समता लघुवित्त 20 किता, सुपरमादिमा 100 किता, शिवश्री हाइड्रो 150 किता, युनियन हाइड्रो पावर, पुरै पोर्टफोलियो नै राख्दो रहेछ है यो त।
कसको कसको यो डाटा फेरि?
लगानी गर्दा हुँदो रहेछ, खुसी लाग्यो।
ट्रेडर।
मैले जजमेन्ट चाहिँ गरेको होइन तर
ट्रेडर रहेछ।
कसको कसको कुरा हो यो?
लगानी चाहिँ कतिको छ। शिशिर खनालको श्रीमती के अधिकारी भन्ने छ क्या उहाँको नाम, अच्युता अधिकारी।
अँ, अलिकति अलिकति त्यो दसैँ तिहारको पैसाले किनेको हुनसक्छ नि त।
होइन, त्यो के कसरी किनेको के किनेको भन्यो भने क्या लगानी कति छ र कस्तो सोच बनाउँछ भन्ने हिसाबले हेर्नु न।
भन्नु।
तर जेनजीसँग सम्पत्ति चाहिँ राम्रै रहेछ यार।
रहेछ त्यो चाहिँ हामी क्लब हाउसमा माथि बहिनीलाई बाँडिदिनुपर्छ। यो क्लब हाउसमा माथि बसेर बोल्नेहरूलाई चाहिँ बाँडिदिनुपर्छ। धेरै धेरै उनीहरूको चाहिँ हामी धेरै गरिब भयौँ।
हो। त्यो नियम चाहिँ ल्याउनु पऱ्यो फेरि, कताबाट पारित गर्नुपर्ने हो ल शङ्करजी।
होइन, त्यो नियम ल्याउनु पऱ्यो। अब मोडमा हुनेहरूलाई अझ एक एक तोला सुन चाहिँ दिनै पर्ने, कम्पलसरी बनाउनु पर्यो। किनेर लाउनु त अब यस्तै हो, सपना देख्नु पर्ने भयो।
तर हाम्रो प्रकाश सरले त यो के अरे तकमादेखि पनि गोल्डै आउँछ भनेर कहिले भने सुनेको थिएँ, कहिले आउँछ हौ यार? यति आयो भने त एक दुई तोला हुन्छ कि। प्रकाश सर के हो कुरो, कता के बुझ्नु भएको छ?
हाम्रो नयाँ मन्त्रीमण्डलमा चाहिँ अहिले राम्रै सम्पत्ति भएको रहेछन् केटाहरू, जताबाट भने कमा रहेछ।
जेनजी हुन् नि त, पैसा सबै के अरे कमाएर अब।
आउनेले चाहिँ भिखारी भएर आउने होइन भनेर हाम्रो राष्ट्रपाको त स्लोगनै हो नि त।
र अर्को उसको सुन्नु,
धन कमाउने अनि आउने राजनीति गर्ने।
त्यही त।
विराज भक्त श्रेष्ठको विराज भक्त श्रेष्ठको सेयरमा लगानी 20,000 किता रहेछ होइन।
कुनै गुरुङको।
त्यसको भ्यालु चाहिँ तपाईँको 1 करोड 45 लाख रहेछ। अब त्यो कुन हो, नाम खुलाएको छैन होइन।
अब पहिलाका नेताहरूले सम्पत्ति सबै लुकाउने, केही नै छैन सुकुम्बासी भन्थे, विदेशमा मर्थे के अरे।
त्यो किता खुला।
अहिलेकाहरूले देखाइदिए।
हरि ढकालको कति रहेछ सेयरमा? हरि ढकालको पत्ता लगाएको त साथी हो।
रिडल मन्त्री छ र?
हरि
मन्त्री हो र उसले
मन्त्रीको मात्रै आउँछ नि त।
हरि ढकाल मन्त्री छैन नि, मन्त्री छैन नि।
गर्नुपर्छ।
सांसदले नै गर्नुपर्छ नि।
पर्दैन, त्यो लागु छैन।
पर्दैन।
संसद सचिवालयमा बुझाउनु पर्छ नि।
अब गर्नु त पर्ने हो, गर्नुपर्ने हो गर्नु।
खास त कर्मचारीहरूको नि गर्छन् नि त।
त्यो सांसदले गर्नुपर्ने भए त कोही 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 यसो सम्पत्ति मेरो के हो कसो यसो हिसाब किताब मिलाउँदा के हो।
सबैको सम्पत्ति नभइकन 45 खर्ब हुँदै हुँदैन नि। कर्मचारी, मन्त्री, सांसद सबैका।
अनि अनि अरू मन्त्रीहरूको रहेछ कि रहन्छ सेयरमा इन्भेस्टमेन्ट?
राम्रै छ नि अहिलेकाको त।
हेर्दैछु होइन होइन, हेर्दैछु यहाँ होइन,
होइन, अरू मन्त्रीहरूको क्या अब भएको त भन्नुभयो, अरूको भन्नु न।
सुदन गुरुङको रहेछ चार करोड
हेर्दैछु दाइ।
विराज भक्त श्रेष्ठहरूको।
चार करोड एकतिस लाख।
त्यही त विराज भक्त सुन्नु न, विराज भक्त श्रेष्ठको 20,000 किता 1 करोड 45 लाखको भ्यालुएसन छ।
कसको?
अब त्यो कुन हो आफूले थाहा पाउनु पर्ने कुरा भएको, केही उल्लेख नै छैन। बिस हजार किता मात्रै छ।
त्यो त अनि बिस बिस हजार कि त अनि हरेक मूल्यको होला, अनि कहाँ हिसाब किताब गर्नु।
त्यो सिएसडिसी सिएसडिसी के होला कसो होला अब त्यो त्यस्तै होला नि, अब महँगो महँगो सेयर होला।
नबुझी होला, अप्पर होला।
वाग्ले दाई कति रहेछ वाग्ले दाईको?
वाग्लेजीको 71,000 किता तपाईँको तमोरमा छ, अनि 25,000 त्यसकै प्रमोटर।
किताबको 45 लाख हुनलाई सिएसडिसी चाहिन्छ यार, 500 रुपियाँ गोटाको माल भयो नि पुग्छ यार, के कुरा अरे। What is this यार?
हिसाब किताब त हाम्रो मका निकालिहाल्यो, गोटाको गोटा निकालिदिइहाल्छ।
गजुङ गुजुङ होला नि, अब के होला उसको, अब त्यो छैन।
त्यही त होइन, 30,000 किता भएपछि त 500 रुपियाँले पनि डेढ करोड भएन यार, तिस पन्चे डेढ सय होइन?
86सम्म। त्यो
के What is this
पुग्छ पुग्छ।
86, अबको चुनाव 2086मा हुन्छ।
मित्र?
2086मा चाहिँ अब म पनि सेयर मार्केटको उ भएर यति उ गरेर म घन्टी पार्टीबाट यति सेयर छ भनेर मैले।
तपाईँलाई क्लब हाउसले चाहिँ चिनेन मामा होइन, तपाईँ चाहिँ अब राजनीतिमै जानु पऱ्यो मामा। यहाँ त अपमान गरे तपाईँलाई होइन केटाहरूले। अब तपाईँ राजनीतिमै लाग्नुपर्छ। अब केटाहरूलाई पुरै गुलाम बनाउनुपर्छ त्योभन्दा पछाडि सबलाई। तिमीहरू भाइ झोलेगारी गर्दा आऊ यता भनेर ट्याक्क तानेर लिएर जानुपर्छ।
अनि तिनीहरूको पैतृक सम्पत्ति पनि त होला।
ल सुन्नु है, अर्को कुरा भेटाएँ मैले। धितोपत्र कारोबारमा हुने कम्पनीहरूमा सुदन गुरुङको लगानी 2,74,56,200 रुपियाँ।
गरे 4 करोड भनेको छ, अहिले यहाँ 2 करोड के हो?
होइन, त्यो सुनसहित जोडेर हो कि धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर मात्रै 2 करोड 74 लाख।
देख्नुभयो, मैले भनेको थिएँ नि त, यो मन्त्रीहरूको नि छ क्या। दुई करोड भने धेरै नै पोर्टफोलियो हो नि, धेरै नै पैसा हो नि।
अब त्यो 90 तोलाको कति हुन्छ त्यो पनि निकाल्नु न।
मन्त्रीहरूले उनीहरूको 2 करोड भने it is big amount नि। उसको त यो त मेन मेन सोर्स अफ इन्कम होइन नि, उसको त यो मेन सोर्स अफ इन्कम होइन।
एडभेन्चर भिल्ला प्राली। सुन्नु सुन्नु, एडभेन्चर भिल्ला प्रालीको सत्तरी हजार किता प्रमोटर रहेछ ल।
सरकारी चाहिँ म धनी आफैमा धनी छु, म सरकारी गाडी पनि चाहिँदैन मलाई, म स्यालेरी पनि खान्न भन्दैछ त केटो। त्यत्तिकै भन्छ त, आँट आँट भयो नि त उसलाई।
त्यत्तिकै भन्छ त, कुरो त हो नि त।
आँटै।
उसको लगानी रहेछ, उसको फेरि प्यासिभ इन्कम, उसको एक्टिभ इन्कम त अरू नै थियो होला नि। यो त प्यासिभ इन्कम हो। त्यसको ट्रेडर त होइन ऊ त। अब पैसा उयो उयो खेर किनेर राखिदिने या साथीभाइलाई सोधेर किनेर ढ्याक्क राखिदिने होला। अनि अब उसको पनि त होला नि त कतिलाई साथीभाइहरू भने अलिक पढे लेखेका।
हो, त्यो त्यो सुन्नु
प्रकाश दाई, अस्ति
होइन।
दाइ, प्रकाश दाइ सुन्नु।
सेयर घटेर एक सय एक सय 105 अङ्कले घट्दाखेरि पुरा राम्रै मन्त्रालयमा सुतिरहेको थियो। प्यासिभवाला त होइन जस्तो लाग्यो मलाई, एक्टिभैवाला जस्तो लाग्यो।
यस्तो रहेछ त्यो, सुन्नु सुन्नु, त्यो प्रकाश दाइ सुन्नु त, त्यो रातो गाडी सुन्नु प्रकाश दाइ, त्यो रातो गाडी कहाँबाट चढ्यो एमजीको भनेर आउँथ्यो नि न्युजमा।
हजुर। अँ।
त्यो चाहिँ तपाईँको लगुम प्रिमियम अपार्टमेन्ट प्रालीको रहेछ होइन।
उम्,
त्यसमा ऊ 57,000 किता उसको सेयर रहेछ त्यसमा।
उम्,
अब त्यो प्रिमियम अपार्टमेन्टै सायद उसको पनि हुनसक्छ है त्यो अलिकति के हो, त्यो अपार्टमेन्टकै नाममा रहेछ त्यो एमजिएसको जिरो बत्तिस च 4477को कार प्राप्तिको स्रोत व्यावसायिक भनेर।
ए, ए, उम्, अँ। होइन, ऊ व्यवसाय गरेर बसेको मान्छे हो सुदन, व्यवसाय गरेर बसेको मान्छे हो नि। होइन, अहिलेका मन्त्रीहरू लगभग सबै त सबै त व्यवसाय नै गरेका छन् नि।
आइएनजीओबाट तलब आउँदाखेरि चाहिँ तपाईँको सुनै पठाइदियो रहेछ प्रकाश दाई।
होइन, सबै व्यवसाय गरेकै छन् नि भनौँ न।
अँ, प्रकाश दाई,
अब त्यो बालेन पनि यो व्यवसाय नै अब उसको आम्दानी नै त्यत्रो हुँदो रहेछ।
होइन, हाम्रो केटालाई उताबाट चाहिँ स्यालेरीको ठाउँमा चाहिँ आइएनजिओले चाहिँ तपाईँको तलबको ठाउँमा चाहिँ सुन पठाइदियो रहेछ दाइ उताबाट, ड्याङ ड्याङ लाएर।
बुझ्नुभयो कुरो?
अब त्यो थाहा छैन के पठायो त्यो उनी तपाईँले जान्नुहोस्। अब त्यो चाहिँ तपाईँले जान्नुहोस्, तपाईँ दुईजनाको
केटोको दुवैतिर नि लगाइन्छ जस्तो छ सुन र त्यो टन्न।
अब यस्तो होला नि त, पुरानो मान्छेहरू त्यो उसको बाबुआमाको नि होला नि त।
समाते त्यो हाम्रो कृष्णबहादुर महराहरूलाई समातेपछि त्यही सुनचेनले रात देखाइदियो केटोले। अँ प्रकाश दाई,
हजुर।
होइन, पैतृक पनि हुनसक्छ।
कृष्णबहादुर महराहरूलाई समातेपछि रातै सुन देखाइदियो क्या।
खै थाहा छैन अब, खै के हो मैले बुझिनँ अब त्यो।
अरू अरू नि भनौँ, अरू अरू नि भनौँ, अरू अरूको नि प्रश्न।
त्यो के अरे गृहमन्त्रीको सुन सम्पत्ति।
बालेनको ब्याङ्क खातामा 1 करोड 46 लाख मौजात, आय स्रोत सामाजिक सञ्जाल।
अनि देख्नुभयो।
ए, त्यो युट्युबबाट नि मजाले कमाउँछ, फेसबुकबाट नि।
उसको त युट्युबै त्यस्तो छ, कमाइहाल्छ नि।
अनि एउटा गीत लन्च गरिदियो भने अर्को एक करोड कमाइहाल्छ केटोले।
होइन, त्यो गृहमन्त्रीले सम्पत्ति विवरण बुझाएको अरे। अब हजुरबाउको सम्पत्ति नि ल्याएर राखेको छ भने कहाँ हुन्छ? बाउको हजुरबाउको अरूले राख्दैन नि त्यसरी।
अनि हजुरबाको सम्पत्ति कसलाई लगिदिने हो?
अनि पैतृक सम्पत्ति भएन त त्यो त आउँछ नि त।
छोरीलाई दिने होइन होला, उसैलाई आउँछ।
नाममा पो हजुरबाको नाममा छ।
अँ, त्यही त, त्यसरी त्यसरी राख्ने गरेको थिएनन् क्या अगाडि अरूहरूले सबैले।
अरू अरूको नि सुनौ अब।
अनि बालेनको त बा बालेनको त 10 बिघा 10 बिघा जमिन पनि रहेछ।
अरूहरूको थिएन होला बाबुबाजेको। प्रचण्डले पैतृक।
जमिनदारै रहेछ नि, त्यहाँको जमिनदारै हो नि।
भइहाल्छ नि, जमिनदारै हो नि त।
उम्, उम्।
अनि त्यो जमिन फेरि बाबाको नाममा छ लेख्ने रे हेर्नु है।
धनुषामा वान पोइन्ट टू बिघा अनि महोत्तरीमा नौ
त्यो फेरि
दस बिघा
बिघा।
आमाको नाममा छ।
भने त जमिनदारै हो। तराईमा दस बिघा भने जमिनदार त हो नि।
धेरै नै हो अहिलेको समयमा त। अहिलेको समयमा 10 बिघा त धेरै हो।
जमिनदार
जमिनदारै हो नि।
हुन्छ,
कि जिम्मेदार।
होइन, अरू बेला त धेरै बिघौँ कति 40-50 बिघा भनेर हल्ला गर्थे, तर धेरै रहन्छ, त्यति रहन्छ।
तराईतिर हुन्छ है। होइन, पहिलाको त 25 बिघाभन्दा माथि राख्न पाउने के के
उम्।
बिघा होइन थोरै हो र यार भने यार 10 बिघा होइन धेरै हुन्छ त।
थियो।
200 रोपनी हुन्छ
हो-
होइन, त्यो त अझै धेरै भन्थे क्या
त यार।
हुन्छ हुन्छ, तेह्र
मान्छेले पहिले चाहिँ।
के दुई सय होइन, एक सय तिस, तेह्र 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 एक सय तिस
रोपनीको एक बिघा हुन्छ, तराईतिर हुन्छ क्या।
होइन, पहिला पहिला हुन्थ्यो 90 बिघा हामीले पनि देखियो होइन, तर अहिले 10 बिघा 12 बिघा भनेको धेरै नै हो।
रोपनी भयो होला। तेह्रै 130
अँ।
अँ अँ, हुन्छ त्यही पनि।
रोपनी नै रहेछ र एक करोड रुपियाँ रोपनीकै रहेछ भने त ऊ त एक अर्ब 30 करोडको मालिक भएन त यार। के जोक सम्झ्या यार। What is this यार? आधा करोड त होला ल त्यहाँको भ्यालुएसन 63 65 करोड त रहेछ त।
त्यत्रो त्यत्रो मूल्य हुँदैन त्यतातिर।
होइन, मूल्य चाहिँ अब ठाउँमा पऱ्यो भने हुन्छ पनि, नहुन नि सक्छ।
त्यो नगरपालिकाहरू बसेको ठाउँ भनेपछि 50 लाख रुपियाँ त पक्कै छ क्या त्यहाँको गट्ठाको।
गट्ठाको 50 लाख त
प्रकाश दा, फेसबुक
हो, पचास
भन्न सकिन्न है।
र युट्युब तपाईँले
लाख हुन्छ घट्टाको।
पक्कै छ क्या। अनि गट्ठाको 50 लाख रुपियाँ रहेछ भने त तपाईँको त 200
पनि।
होइन, हुँदैन हो शङ्कर गुरु।
गट्ठा भयो।
ठाउँ सस्तो छ हौ त्यता, त्यता हुँदैन र गतिलो ठाउँमा चाहिन्छ त पचास लाख।
दाइ, त्यतातिर हुँदैन क्या दाइ, त्यतातिर हुँदैन क्या दाइ।
ए हाइवेतिर हुन्छ नि।
होइन, हाइवेको नजिक चाहिँ हुन्छ, पचास लाख त अलि नहोला।
ल अर्को आयो है। ल अर्को सुन्नु, ल अर्को सुन्नु। हाम्रो शिक्षा मन्त्री होइन सस्मित पोखरेल, शिक्षा मन्त्री होइन।
अर्को सुनौँ ल। ल अर्को सुनौँ, अर्को सुनौँ, ल ल ल अर्को
ल
ल अर्को
सुनौँ ल।
सस्मित पोखरेल, सुन्नु सुन्नु, सस्मित पोखरेलको अब यो पैतृक भनेर सबै देखाएको छ।
अर्को ल अर्को अर्को भन्नु।
बुवा आमाको नाममै 20 करोडको जग्गा मात्रै छ।
20 करोडको आम्मामा, कति रहेछ।
बुवा नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नु।
ठाउँमा पऱ्यो भने हुन्छ के। पहिला त खासै महँगो थिएन नि, पहिले किनेको आएको त।
हो।
उनका त बुवा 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 नै वकिल हुन् क्या कपिल वस्तुका होइन तिनी?
ए, सबै हुने
होइन होइन, जागिरै हुनुहुन्छ
सबै हुने खाने छन् हौ, प्राय
प्युठान।
सुन्नु सुन्नु, नेपाल राष्ट्र ब्याङ्कको जागिरे हुनुहुँदो रहेछ है उहाँको बुवा।
प्राय सबै हुने खाने नै छन् हाम्रो नयाँ संसदहरू।
तर मुटु उठाइदियो भने त चोर्नी खाने मात्रै गर्छ अनि हुने खानेलाई लिएर गयो भने चोर्न खानु परेन नि त।
प्युठान हो क्या?
तपाईँ हुँदा खानेलाई लिएर गएर त कामै लागेन नि यार।
त्यति गर्ने भनेको आफू इस्टाब्लिस भइसकेपछि चोर्न थालिहाल्छ।
आइएमएफमा पनि काम गर्नुभएको रहेछ उहाँको बुवाले। सुन्नु,
हुँदा खानेलाई लिएर गएर छोडिदियो होइन, जम्मै लुटेर खाने चोरहरू। अब हुने खानेलाई लिएर गएर राखिदिएपछि त चोर्न परेन नि अब।
नेपाल राष्ट्र ब्याङ्कबाट जागिर गरेर आइएमएफसम्म जागिर गर्नुभएको रहेछ उहाँको बुवाले। त्यही खुलाएको छ स्रोतमा है। जग्गा मात्रै त्यति भन्नु मैले।
पैसाको टेन्सन छैन साथी, एक्लै छोरा होला नि, धेरै पैसाको टेन्सन छैन। अब काम गर्नु पर्यो जे भए। सब पैसावाला पार्टीहरू रहेछन्। अब चाहिँ गृहमन्त्री हेर्दा नपत्याउँदा भयो भने पुरै सेयरमा लगानी गरेर साथी चलाख रहेछन् मान्छे।
10 बिघा जग्गा हदबन्दीमा पर्छ त केटो, कहाँ कहाँको कुरा गरिरह्यो यो? 10 बिघा जग्गा हदबन्दीमा पर्छ तराईमा?
पर्दैन पर्दैन।
पर्दैन होला, बिस बिघा मात्रै हो।
पर्दैन पर्दैन।
तराई मात्रै होइन, विभिन्न ठाउँमा छ क्या, काठमाडौँदेखि लिएर तपाईँको
त्यही त भने कहाँ पर्छ त, त्यो त पर्दै पर्दैन।
उसको नाममा उसको नाममा मात्रै हो क्या, बाउहरूको नाममा अलग अलग होला, अहिले आइसकेको छैन होला,
काठमाडौँमा छ।
त्यही त।
एकल नाममा होला नि त। पर्ने बिस बिघा होला।
आइसकेको छ, सबै नामसहित आइसकेको छ। रमेश कुमार पोखरेल भनेर बुवाको नामसहित आएको छ। आमा मीनाक्षी ओझा पोखरेल भनेर आइसकेको छ कि सबै आइसकेको छ। काठमाडौँमा तिन ठाउँ रहेछ, विराटनगरमा रहेछ, गोदावरीमा रहेछ, गोकर्णेश्वरमा रहेछ, गोदावरीमा रहेछ।
केटाहरूलाई जङ चलेर चाहिँ सबैलाई हामी सरकारमा बस्ने जतिको सबै सम्पत्ति चाहिँ सरकारलाई दान गरिदिने भने त ठुलै प्रोजेक्ट बन्ने रहेछ त्यहाँ। एउटा प्रोजेक्ट नै बन्छ जस्तो।
पुरानो नेताहरू भ्रष्टाचार गरे भनेको जम्मा जम्मी एक कट्ठा जग्गा छ कसैको, तिन चारवटा मोबाइल, एक दुई लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखाउँथे।
अब यिनीहरू भर्खर राजनीतिमा गएकाहरूको अर्बौँको सम्पत्ति देखिएको छ, हेर्नुहोस् है यहाँ कस्तो कन्ट्राडिक्सन छ।
यिनीहरू कमाएर गएका पर्यो नि त।
अँ, त्यही त। अँ, जसले चाहिँ देशलाई यस्तो बनायो भनेको।
यो जोशी पनि किनिरहेछन् यार, यी शिशिर खनालको बुढीले त जोशी पनि किनिरहेछन्।
जोशी hydro power.
होइन, त्यो भएर त्यही भएर त्यही भएर म भन्छु क्या, होइन, त्यही भएर म भन्छु क्या, मन्त्रीहरू छान्न सुन्नु न, सुन्नु, त्यही भएर म त के भन्छु भने मन्त्रीहरू छान्न त अलिक धनी मानी नै छान्नुपर्छ क्या, तिनले सानोतिनो
दिपेन्द्र अग्रवालको चाहिँ दिपेन्द्र अग्रवालको पछाडि लाग्दो रहेछ त्यो।
दुई सय किता मात्रै किने कि धेरै होइन।
उसमा। होइन, सानोतिनो उसमा चाहिँ घुस भ्रष्टाचार खाँदैनन् क्या, अलि हुने खाने नै बनाउनु पर्छ क्या मन्त्री चाहिँ, हुने खाने मान्छेलाई नै गऱ्यो भने
चन्द्रगिरीको 30 किता र तिनीसँग चन्द्रगिरीको 30 किता।
त्यो हुने खानेलाई नै बनाउनु पर्छ।
मन्त्रीसँग चाहिँ सानिया मिडल तमरको रहेछ अनि कुनको रहेछ सेयर? अँ, हाम्रो तमर हाइड्रो पावरको।
तमरको बोकाएर जुन छोडी मगले
अँ, हस्।
राम्रै बोकाएर छन्।
अँ।
तिनले नि बेच्दैन त्यो, त्यही भएर सेल आउन्न केटा हो।
गुडविल सेयर, त्यो गुडविल सेयर हो क्या। पहिला गुडविल त्यो कम्पनी उसलाई तमर बनाउने बेला सहयोग गरे होला, काङ्ग्रेसमा थिए तिनी। ट्याक्क गुडविल सेयर पाए क्या तिनले।
त्यही भएर सप्लाई आउन्न केटा हो, भोलि उठायो है झ्यामका झ्याम तमर।
अर्थमन्त्रीको तमर के अरे?
त्यही अस्ति नै अस्ति नै सानियोमा हाइड्रो पावर थियो एउटा छ, त्यो हुँदाखेरि फिनिस भयो। अब तमर छ, तमर पनि फिनिस पार्ने भयो। मैले देखाएको छु, तमर फिनिस हो भोलि।
गभर्नरको सानीमा होइन, सानीमा हाइड्रो पावर, यता चाहिँ तमर अर्थमन्त्रीको। अब सानीमा ग्रुप अफ कम्पनीको सब।
अर्थमन्त्रीको रहेछ भन्दै उठाउँदै गर्ने होला नि त भोलि।
उम्, गभर्नरको उठाउनु भयो हाम्रो प्रकाश सरले। अब अर्थमन्त्रीको आज कहिले हिजो
गभर्नरको त कति गभर्नरको त 15 लाख कित्तै होइन त सानिमाको प्रमोटर?
अर्थमन्त्री पनि छोड्नु हुन्न प्रकाश सर, कहाँ तपाईँ जतिको मान्छेले यार।
के भन्दै हुन्थ्यो प्रकाश सरले? पुरा सुन्न पाएन, भिडियो हेरेको थिएँ कि। फिनिस भइहाल्यो नि हो, म तपाईँहरूले डिभिडेन्ड दिनु भएन भन्नु होला प्रकाश सरले।
डाक्टर अर्थमन्त्रीको चाहिँ कति के के रहेछ त बुझाए?
अँ, अर्थमन्त्रीको हात छ।
अर्थमन्त्रीको टन्नै जग्गा रहेछ, जग्गा टन्नै छ आफ्नो।
स्वर्णिम।
वाग्लेको सम्पत्ति ललितपुर काभ्रेमा अपार्टमेन्टसहित तनहुँमा पैतृक सम्पत्ति, सुन, सेयरमा ठूलो लगानी देखिएको छ। वाग्लेको नाममा ललितपुर र काभ्रेमा गरी करिब 10 करोड 75 लाख रुपैयाँ बराबरको दुईवटा अपार्टमेन्ट रहेको छ भने तनहुँ बन्दीपुरमा 2 करोड रुपैयाँ बराबरको 3 रोपनी 3 आना जग्गा रहेको छ। यसैगरी तनहुँको भानु नगरपालिका वाग्लेको नाममा 8,50,000 रुपैयाँ बराबरको 6 रोपनी जग्गा रहेको छ। अर्थमन्त्री वाग्लेको आफ्नो र श्रीमतीको गरी कुल 45 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ भने हिमालयन बैङ्क, सानिमा बैङ्क र स्ट्यान्डर्ड चार्टर्ड बैङ्कमा गरी करिब 1 करोड 90 लाख रुपैयाँ नगद रहेको उल्लेख गरेका छन्। 4 करोड 10 लाख रुपैयाँ बराबरको सेयरमा लगानी। अर्थमन्त्री वाग्ले विभिन्न कम्पनीहरूको सेयर
तिनलाई चाहिँ गोल्डन गोल्डन सेयर दिएछ ल, गोल्डन सेयर दिएछ, नत्र भने एक करोड रुपियाँ चाहिँ ब्याङ्क खातामा राखेर तिनले सेयर किन्दैन थियो त, किनिहाल्थ्यो नि।
खरिद। चार चार करोड दस लाख रुपैयाँ लगानी रहेको छ।
ल अब चाहिँ कैलाश सर, बालेनको के छ त बालेनजीको?
सानीमा मिडल तमोर हाइड्रो र
सुन्नु न सुन्नु।
अर्थमन्त्रीले
साङ्ग्रिला विकास
गोल्डन सेयर पाएछ तिनले।
बोल्नु पनि बोलेन भनेर भन्दै थिए उहाँ।
बैङ्क।
सुन्नु न हो, सुन्नु सुन्नु न सुन्नु सुन्नु न।
सानीमा मिडल
त्यत्रो त अनि सुन्दा सुन्दै दिक्क लाग्यो नि त।
ए भरे भरे
तमोर।
सुन्नु न सुन्नु।
सुन्नु डिटेलमा त्यो भइहाल्यो नि।
सुन्नु होइन, यो सबै सुनिसक्यो। अब चाहिँ हामीले यो बालेनजीले के के किन्नु भएको छ त्यो चाहिँ पत्ता लगाऊ।
सानीमा मिडल तमोरमा हाइड्रो र साङ्ग्रिला विकास बैङ्कमा क्रमशः 71,093 किता र 25,776 किता सेयर रहेको जनाएका छन्। नेसनल फन्ड म्यानेजमेन्ट लिमिटेड 90 लाख रुपैयाँ बराबरको ठुलो खोलामा 60 लाख रुपैयाँ बराबर र अपर म्यादी खोला हाइड्रो पावरमा 3 करोड रुपैयाँ बराबरको सेयर लगानी रहेको उल्लेख गरेका छन्। अरे टन्नै नै छ।
कति
हाइड्रो पावर किन्न
सेयर रहेछ सर
हुन्छ।
पाइँदैन यार भोलि त 2900ले पनि धान्दैन होला मार्केट।
अर्थमन्त्रीको ठुलो सेयर रहेछ है। अस्ति मार्केट घट्दाखेरि चिन्ता चाहिँ हामीलाई मात्रै लागे जस्तो गर्नुभयो, उहाँ करोडौँ घटिरहेको छ बुढाको।
होइन, उनले अब भोलि भोलि हाइड्रो पावरको सेयर किन्नु नपाइने भयो यार साथीहरू यार।
उनीहरूको त मैले पनि त्यही त भनेको।
ज्वरो आउने खालको रहेछ त यार स्वर्णिम अहिलेको सेयर के हो, ज्वरो आउने खालको।
उड्यो।
अस्ति कति घट्यो
मार्केट उड्यो।
भोलि त 2900 त मार्केट 2900 भन्दा माथि बस्ला यार मार्केट त।
होला त अनि पोर्टफोलियो उहाँ उसलाई चाहिँ टेन्सन भएन। तपाईँ हामी यहाँनिर हजार घट्दाखेरि त्यत्रो चिन्ता यार, उहाँले करोड घटाए अर्थमन्त्रीको।
उसलाई ज्वरो आएर त बिचरा त्यसै बोले खान त सेयर मार्केटको पैसा चाहिँ करतिरेको भनेर ज्वरो आएर त।
ल।
मार्केट उड्यो अब त्यसो भए मार्केट उड्यो।
अर्थमन्त्रीको यति सेयर भन्दै प्रचार गरौँ है साथीहरू, व्यापक प्रचार गरौँ।
उड्यो।
मन्त्रीको पनि त्यस्तै रहेछ फेरि, होइन? सब सेयर माफिया रहेछ नि।
गरे पनि झारिदिनु पर्यो
माफिया रही त नभनौँ पवन सर, अब किने छन् ठिकै हो नि, मार्केट बढाउने माध्यम बनाए ठिकै गरे।
अरूभन्दा नि गृहमन्त्रीले पनि दह्रो ठोक्याएर रहेछ सेयर। अब अर्थमन्त्रीले त ठोक्ने भइहाल्यो, गभर्नरहरूले त सेयर हुने भइगयो।
हिजो अस्ति हेर्नुहोस्, गभर्नरको सेयर भनेर एसएसपिसी झारे होइन? अब तमोर तोमरको नि झारिदिने भयो हेर्नु।
ल है, अब पहिलेका मन्त्री प्रधानमन्त्रीहरूको तीन कट्ठा जग्गा अनि एउटा मोबाइल हुन्थे।
यो शिलापत्रमा आएको के सही पक्ष हो।
नयाँ मन्त्रीहरू त पुरै चाहिँ बिलियनर आए।
अनि यो बालेन बालेनजीले किनेको सेयर के छ, यो पत्ता लगाउनु पर्यो।
बिलियनर बिलियनर मिनिस्टरहरू हाम्रो नेपालमा ल।
सिमेन्ट किन्नु भएको छ कि के किन्नु भएको छ? पवनजी?
भन्नुहोस्। उल्काजी।
बालेनजीले के किन्नु भएको छ बालेन सरकारले?
ठिक छ, अब अलरेडी पैसावाला पार्टीहरू परेछन्।
बालेन सरकारले सामाजिक सञ्जालबाट पैसा व्यापक छाप्नु भएको छ।
ठिक छ।
स्ट्याटस लेख्दै एक करोड कमाउँदै गर्नुभएको छ।
उनले त्यो चाहिँ त कमाएका छन्। अब यो सेयर पुँजी बजारतिर लगानी लगाएको छन् नै।
त्यो देखिएन।
अनि
बलियनजी।
अहिलेसम्म।
36 लाखै कति लाख त उ चाहिँ छैन फलोवर्स।
उनीहरू हुन्, उनी त चलाक चलाक मान्छे हुन्।
होइन त 42।
उनले सेयर बजारतिर नपर्नु पर्ने।
बालेनले अन्डा किने भन्ने हल्ला खायो उल्काजी। एसआइएल।
हजुर हजुर।
बालेनको फलोवर्स त बयालिस 42 लाख पुगेको रहेछ त अहिले बालेनको फलोवर्स त।
बालेनले अन्डा लेखा भन्ने हल्ला के।
त्यो पनि टुप्पामा किनेको होइन, अस्ति 1600 पुग्दाखेरि सोह्र सय पचासतिर।
ओहो। यी यी सबसँग सेयर रहेछ। मलाई त्यो सेयर भएको हिसाबले एउटा गीत गाउन मन लाग्यो। म त ढले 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 ढले, ए म त ढले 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 ढले। अब तपाईँहरू गाउनुहोस्।
यो चुनाव हुनुभन्दा अगाडि 25 लाख थियो, अहिले 42 लाख फलोवर्स पुगेको रहेछ। त्यही भएर त पैसा आइरहेछ होला।
हो हो, त्यहाँबाट त करोडौँ आउने भयो होइन?
सेयरमा लगानी देखियो, यो पनि राम्रै कुरा आयो।
हाम्रो हाम्रो बजेट चाहिँ एकदम स्यानै छ सरहरू।
च्याप्चुप समात्दाखेरि चाहिँ धेरै सेयरको मूल्य घटेछ होइन। केटो उहाँ उसमा गृह मन्त्रालयमा सुतिरहेको थियो। अहिले चाहिँ त्यो मान्छे समातेपछि चाहिँ मेरो नि मूल्य घट्दो रहेछ भनेर अनि समात्नु छोडेछ केटोले अहिले। गजब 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 आइडिया लगाएको थियो यार, यसो विचार गरेछ।
त्यो कै- कैलाश सर, शोभाम सुतेको त्यही कारण रहेछ हेर्नु, एक सय पाँच
अँ के ढलेछ, केटो ढलेछ अँ के।
हो, त्यही त एक सय पाँच अङ्क घटाइदिने किन सोफामा सुत्यो केटो भने त घर किन जान सकेन, घर किन गएन, सोफामा किन सुत्यो भने त बुढीले हानिहाल्ने रहेछ डाडुले।
एक सय पाँचको ज्वरो आएर।
अब त्यो यत्रो
अँ हो, कुरो आयो
त्यो
यत्रो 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 सेयर
है, कुरो आयो आयो आयो।
सुदनसँग कुन कुन
घटाएर तपाईँ चाहिँ आफैले मान्छे समातेर भनेर डाडुले हानिहाल्ने रहेछ।
कुरो अहिले पत्ता लाग्यो कुरो।
सुदनसँग कुन रहेछ, कुन सेयर रहेछ सर, कुन हिस्ट्रीको?
एसएपिडिबिएल।
एसपिडिएल।
एसएपिडिबिएल।
ए।
होइन क्या, होइन, के हो थाहा छैन ठ्याक्कै कुनको।
ए, प्रचार गर्नुभयो सप्तकोशीको, ठिक छ नि, सप्तकोशी त ठिकै छ नि।
तर यार 105 अङ्क घट्दाखेरि त तिनीहरूलाई नि सोफैमा सुत्न मन लाग्दो रहेछ त यार, एकदम हुँदो रहेछ त।
हेर्नुहोस्, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क ठिकै छ। अब बढ्ने भनेको माइक्रो फाइनेन्स हो होइन सरहरू?
मैले चाहिँ त्यही शिशिर खनाल परराष्ट्र मन्त्रीको बुढीको पुरै पोर्टफोलियो हालिदिएर छ, त्यही हेरेको थिएँ।
माइक्रो किन्नु पर्यो।
30 किता चन्द्रगिरी, 200 किता जोशी, 200 किता के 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 मुक्तिनाथ विकास ब्याङ्क सर थियो कि।
बेलाको आइपी भनेर छ नि तिमीले बढ्दै बढ्दै गएको कुनै डिभिडेन्ड दिने माथि पुग्यो, राइट दिएकाहरू माथि पुग्यो, नदिएकाहरू चाहिँ तल तल बस्यो। नत्र ठुल्ठुलो किता भइहाल्छ नि, सय डेढ सय किता मात्रै हुन्छ त।
त्यही 15-16 लाख 20 लाखको पोर्टफोलियो होला नि त सर, 200 300 किताको धेरै थियो।
ल अब एउटा कुरा चाहिँ मैले चाहिँ के बुझेँ भने अब कुनै दिन मार्केट डेढ सय अङ्कले घट्यो भने सुदन फेरि गएर चाहिँ उहाँ मन्त्रालयमै सुत्छ ल, त्यो सोफामै सुत्छन् केटो। त्यो कुरा चाहिँ मैले बुझेँ होइन। अब ढुक्क भयो नि यति भएपछि।
बिएस सरले यहाँ फेरि मन्त्री वादीको हाल्नुभयो त के हो कुरो? मन्त्री सीतावादीको 20वटा कुखुरा र एउटा कुकुर रहेको पाइएको छ अरे।
होइन, दुईटा बाख्रा र एउटा 10वटा कुखुरा छ।
ए, दुईटा बाख्रा र 10वटा कुखुरा छ। ठिकै हो, अब आफ्नो।
आधी हजारको पनि आधी रहेछ यार पोर्टफोलियो।
सुदन गुरुङको कुनको सेयर खुल्या र सुदन गुरुङको सेयर ठ्याक्कै यसको भनेर खुल्या छैन होला।
हजारको पनि आधी पोर्टफोलियो।
खुला आयो भने त किनिहाल्छ नि सबजनाले, कहाँ भन्नु पर्छ होइन।
स्वर्णिम अहिले खुल्या छ त, कहाँ खुल्ने, खुला अनि त खुलाइहाल्छ नि।
सिसी अब बुढीको किता त खुला छ अब।
बेला भएको थियो।
अनलाइनमा एउटा न्युज आएको छ होइन, दृष्टिविहीनले बाटोमा गीत गाएर कमाएको 70 लाख एभर ट्रस्ट सहकारीले खाइदियो, सञ्चालक फरार अरे। होइन, त्यो बाटोमा गाउने त हामीले 5 रुपियाँ 10 रुपियाँ चाहिँ माया मानेर दिइराखेको हुन्छ, ओहो बिचरा। 70 लाख त सहकारीमा राखेर कति धनी मान्छे रहेछन् यार।
है हो।
अनि 70 लाख रुपियाँ सहकारीमा राख्ने मान्छे गरिब मान्छे भन्नु मिल्छ त?
हो त, हो त।
प्रधानमन्त्रीको चाहिँ त्यो कुरा सही हो। यहाँ 30-40 हजार 50 हजार फलोवर हुनेको त कस्तो राम्रो इन्कम हुन्छ सोसियल मिडियामा। अनि उसको त अब एउटा लाइक एउटा के कमेन्ट हान्ने बित्तिकै उहाँ लाखौँ लाख आउँछन्, उहाँ भुर्र कमेन्ट र सेयर र त्यो दुनियाँ, अनि कमाउँदैन त पैसा? यो कुरामा त त्यो महेश बस्नेतको नि राम्रो कमाइ हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ सोसियल मिडियामा। अनि हाम्रा उता हर्क हर्क साम्पाङको त्यही भएर नि यो त्यही भएर नि त्यो पैसाको लागि भने नि त्यो एक एक घन्टामा केही न केही स्ट्याटस ठोकिराख्ने होला जस्तो लाग्छ कि मलाई चाहिँ।
जाँदै।
तपाईँले यो इन्साइट भनेको राम्रो कुरा ठिकै हो।
कमाइको सोर्स नै त्यही भएछ।
कुन चाहिँ
यो कतै कतै मोनिटरी माइन्डसेटले पनि मान्छेलाई प्रभावित पारेको छ कि।
कुन चाहिँ स्ट्रगल सर्किट हान्ने हो त भोलि भन्ने?
भोलि तमरले सर्किट हान्ने भयो तमर।
हो, तमर मात्रले अरू अरू।
अरू अहिलेसम्म भेटेको छैन सर, खोज्दैछौँ यहाँ कुन कुन भेटिन्छ अब भेटेपछि अपडेट गराउँछौँ हामी। 4,31,56,200 रुपियाँको सेयर मात्रै भनौँ, तर यसको सेयर भनेन क्या गृहमन्त्रीको।
यो त पहिलेदेखि नै हल्ला थियो त सर।
यसलाई अब।
अहिलेको उपसभामुखको नि सम्पत्ति त खास एकदमै कम होला यार।
ट्रेडै होला।
चुनाव लड्दाखेरि नै तमरको त हल्ला थियो नि सर।
हुन त सभामुख उपसभामुखको त होइन होला है।
अँ, उपसभामुख पनि कम होला।
चुनाव हुँदादेखि नै चुनाव हुँदादेखि नै तमरको चाहिँ धेरै हल्ला थियो कि।
होइन होइन, यो मन्त्री सुन्नु सुन्नु, मन्त्री परिषदको मात्रै हो यो। त्यो सांसदहरूको यसमा हुँदैन। मन्त्री परिषद जो जो हो तिनीहरूको मात्रै हो।
बाजेको नाममा 221 रोपनी जग्गा रहेछ त सुधार गुरुङको। चितवनमा 30 कट्ठा जमिन रहेछ। धनकुटामा 29 रोपनी। फेवातालमा रहन्छ साथीहरू, फेवातालको भाडामै रहेछ ल। गुरुङ केटोले क्लब चलाएर पैसा कमाएको थियो भने व्यवसाय गर्ने अब यत्तिको टाठो बाटो मान्छे अब 38 वर्ष भइसक्यो अरे, हेर्दा देखिन्न। बालेनभन्दा जेठो रहेछ।
सीतावादीको नाममा बिसवटा कुखुरा त भनेको मात्रै रहेछ नि त, यहाँ त भित्र त अझै नै रहेछ नि। मन्त्रीवादीले आफूसँग एउटा स्कुटर, तिनवटा ल्यापटप, दुईटा मोबाइल रहेको सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्।
के के भेट्यो त दाइ?
उनको श्रीमानसँग पल्सर मोटरबाइक रहेको छ। नगद 50,000 रुपियाँ र उनीहरू र ब्याङ्कमा उनको र श्रीमानको नाममा 15 लाख रुपियाँ क्यास। मन्त्रीवादीसँग सुन 18 तोला, चाँदी 15 तोला। सुन विवाहमा प्राप्त भएको। सुर्खेतमा 89.65 square kilometer जग्गा। ठिकै हो।
दाइ, के भने what is this दाइ? स्क्वायर किलोमिटर भने कति हुन्छ दाइ? स्क्वायर मिटर भन्नु पर्यो दाइ।
अब निकालौँ, एक आना भनेको एकतिस पोइन्ट आठ एक स्क्वायर स्क्वायर मिटर हुन्छ, हान्नुहोस्।
स्क्वायर मिटर भने कि के कता गयो यार। अब यहाँ कता पो गयो यहाँ, मैले पढ्दा पढ्दै यहाँ त्यो अफ गरियो।
ल, कति स्क्वायर किलोमिटर ल भन्नुहोस् त, म निकालिदिन्छु। Eighty one point
square kilometre थियो कि के हो? ए, यो त
eighty one point कति
भने पऱ्यो हुन्छ त
स्वास्थ्य मन्त्रीको पो रहेछ।
भन्नु अहिले तपाईँले ल?
यार, के कुरा गरे होइन क्या?
एक किलो स्क्वायर मिटर भन्ने कति हुन्छ यार? कति रोपनी होला, कति बिघा होला? अब त्यो कुरा हो।
स्क्वायर किलोमिटर होइन, मिटर रहेछ यहाँ। ए, मैले पढ्नमा वर्ग मिटर रहेछ कि 89.65 वर्ग मिटर।
हो, स्क्वायर मिटर हो त। कति रहेछ भन्नु त? 89.65 divide by 31.81।
छैन, मलाई निकाल्नु।
ए, पौने तिन आना जग्गा रहेछ।
89.65 square meter भनेको तिन आना।
ए होइन, सरी, एटी स्क्वायर कति भन्नु अरे? हो, त्यति नै हो।
Eighty nine point sixty five.
89.65 square meter हो नि त, होइन?
तपाईँको 65 रोपनी जग्गा हुँदो रहेछ है दाइ।
अँ।
यो चाहिँ त्यही हो, त्यही हो सर, लगभग तिन आना हो, पौने तिन आना।
ए, एउटा घडेरी किनिरहेछन् भन्नु न।
अँ, घडेरी हो।
सुर्खेतमा अब ठिकै।
कति रे दाइ, कति स्क्वायर?
89.65
Square meter?
उम्,
square meter.
त्यही हो कि पौने तिन आना हो।
त्यही हो क्या, घडेरी भनेर बुझ्यो।
केटा हो।
एउटा घडेरी किने रहेछन् जमाना अब यसो दुःख सुख गरेर।
उम्।
केटा हो, मन्त्रीमण्डलको सम्पत्ति गरेर सब थोक गरेर पर्सि सोमबार मार्केट बढाउने भयो होइन त?
पर्सि होइन क्या, भोलि यार। हिजो खाएकोले आज छोडे खाइन् जस्तो बुढालाई। भोलि हो सोमबार।
ए, भोलि भोलि मार्केट बढाउने भयो होइन त त्यस भए?
के? भोलि त कहाँ थाम्न सक्, 2912मा गएर रोकिने भयो मार्केट।
भोलि तमर उठाउँ है, तमर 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 छुट्ला। वाग्लेको 75,000 कति हजार कि तारे सप्लाई नआउने भयो।
71,000, 71,000।
अनि 71,000 कि त यहाँ हाम्रो वाग्ले दाइसित र वाग्लेका आफन्तहरूसँग कति होला के होला ए साथीहरू सप्लाई आउँछ भन्दै भन्दै यार।
त्यो त गोल्डन सेयर हो तपाईँको, भोलि सप्लाई दिन्छन् क्या केटाहरूले पुरै। अब तर 400 भन्दा नि तल्लै दिन्छन् अब।
तमरको पहिलेदेखि नै यो चुनाव लड्दादेखि नै हल्ला थियो है सर यो चाहिँ।
सानीमा माईको नि त गोल्डन सेयर हो बुढाको। त्यो पहिला कतै काम मिलाइदियो होला नि बुढाहरूले, दर्ता सर्ता गर्ने बेला, यताउति मिल्ने बेला, पहुँच भएको बेला। त्यो गोल्डन सेयर हो, पैसा हाले होइन नि यिनीहरूले।
सुन्नु सुन्नु, तमरको प्रमोटर सहित लाख किता नै पुग्छ लगभग होइन। अब 20 दिनपछि एक महिनापछि खुल्दैछ है तमरको पनि लकिङ।
कहाँको एक महिना हो फेरि?
तमरको कहिले खुल्ने हो त? मार्च
खुलिसक्यो।
तमरको लकिङ खुलिसक्यो पार्टनर।
ए खुलिसक्यो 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 खुलिसक्यो।
खुलिसक्यो होइन?
खुलिसक्यो क्या साथी, भुल छ यार तपाईँ यार।
लाख किता नै भनौँ न अब त।
दसैँ
खुलिसक्यो सरहरू। महिना दिन 15 दिन भइसक्यो।
तपाईँहरूको त्यो खुलेको भएर त सप्लाई आउने भएन। अब यहाँ अर्थमन्त्रीले होल्ड गरेर बसेर त भन्ने कुरा आयो के सर, कुरोकानी।
हामी साढे 350मा कुरेर बसेको आएन।
लाख हुन्छ त। केटाहरू ल काम गर्न नपाए।
यो भन्ने मात्रै हो। अब अर्को वर्ष अद्यावधिक एक वर्षपछि हुन्छ यिनीहरूको सम्पत्ति विवरण, अनि मात्रै थाहा पाइन्छ बेच्यो कि बेचेन भनेर।
त्यतिखेर सेल हाने क्या हानेन थाहा हुन्छ त्यतिखेर। अहिलेको डाटा राखौँ है साथीहरू।
पछि थाहा हुने हो नि त। ए, उसले भनेर त हाल्दैन होला नि, फेसबुक पोस्ट त गर्दैन होला।
यिनीहरूको त तिन तिन महिनामा सम्पत्ति विवरण लिन पर्ने भयो यार।
पछि होइन, हप्तै पछि लिस्ट लिएर आउने नि। अब त्यो लिस्टमा नाम छ कि छैन भन्दै हेर्दै।
अब त अब त बेच्न पाउँदैन होइन र?
सेयर बेच्न त किन नपाउनु र?
आफ्नो सम्पत्ति त जे गर्न पनि पाइन्छ नि, त्यस्तो कहाँ हुन्छ। आफ्नो सम्पत्ति मन्त्री होस् प्रधानमन्त्री होस् जे गर्न नि पाइयो।
त्यो नजाने पार्टीले
मन्त्री पदमा बसेपछि त यस्तो चलखेल गर्न नपाइने होइन र?
चलखेल कुरै होइन नि, सेयर किनबेच त किन गर्न पाइन्न र आफ्नो।
विशेष फाइदा हुने गरी चाहिँ निर्णय गर्नु पाइएन क्या।
चर्खेल भइसक्यो।
लगानी नै गर्न नपाउने, बेच्नै नपाउने, किन्नै नपाउने हुने हुन्छ र आफ्नो
त्यसलाई ठेक्का थुन्नुपर्छ क्या, त्यो जति निर्णय छ ल्याएर थुन्ने।
त्यसलाई फेभर हुने गरी चाहिँ निर्णय गर्नु पाइएन, तम्बरलाई फेभर हुने गरी।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्न पाइएन क्या, कन्फ्लिक्ट अफ।
अर्थमन्त्रीले चाहिँ नपाउने हो कि गभर्नर, अर्थमन्त्री त्यस्तो त्यस्तो उसमा चाहिँ नपाउने होला।
मैले चाहिँ जहाँसम्म लाग्छ अर्थमन्त्री गभर्नरहरूले चाहिँ नपाउनु पर्ने हो।
पाइन्छ।
हाम्रो गभर्नर पनि छ होइन तमरको त।
सानीमा माई हो।
गभर्नरको पनि छ होइन?
सानीमा my hydro पावरमा हो क्या उसको चाहिँ।
उसको सानिमामै हाइड्रो पावर एसएचपिसी।
त्यो एउटै ग्रुप हो, सानीमा माईकै लगानी हो तमर पनि।
गभर्नरको केही 15 लाख।
Company hydro power company उयो भयो, दुइटा भएका प्रोजेक्टको कम्पनीहरू।
कहाँ 15 लाख कि त हो, होइन, 96,000 कि कति किता हो।
कसको?
गभर्नरको।
ए, 15 लाख त होइन होला हौ।
एक लाखभन्दा तलै हो।
टाइगर म बधाइदिन्छु। पोहोर पोहोर परार सालसम्म 25,000 किता, बोनस जोडौँ 26-27 हजार किता त्यति हो।
के कार्यक्रम हो प्रकाश सर औपचारिक?
क्षमता स्वास्थ्य बिमा त खाएको छ नि त बुढाले, त्यसो बुढालाई पक्रिनुपर्छ।
किन पक्रिने? त्यस्तो हावा कुरा नगरौँ न साथी, किन पक्रिने अब प्रकाश सरलाई?
हुन्छ नि, त्यो भएको कुरा न्युज लिएर भएन नि त। हुन्थ्यो, स्वास्थ्य बिहे भनेर भन्नु पर्यो नि त, गरिबलाई बचाउनु पर्यो, खाना पानी पऱ्यो, लाउनु पर्यो, त्यो पो हो त सर।
के अरे के थियो तपाईँ समुद्रजी?
म त हो त सर। रिस उठ्छ क्या गरिबलाई पेलेपछि त रिस उठिहाल्छ। गरिबले सेयर पनि नपाउने रे, उता पनि नपाउने रे।
पऱ्यो।
टर्कीले।
ए, छोडिदिनुहोस् सर, रिसाउन छोडिदिनुहोस्।
पूजा गर्नु पर्यो।
रिसाएर केही हुन्न सर, रिसले आफूलाई खान्छ, रिसाउन हुन्न होइन। अब कुरोकानी, अब यहाँ मन्त्रीहरूको पोर्टफोलियो हेर्नुहोस्, मजाले बस्नुहोस्। किन रिसाउनुहुन्छ यार तपाईँ? नरिसाउनु। कमाउनेले रमाउँछ नि, अब कहाँ कमाउनेको चाहिँ।
दाउरा लिएर फाइनेन्सहरू दाउरा पनि म एकदम राम्रो मान्छे दाउरा माथि रुखको चढेर पनि गर्थेँ।
के हो सर, टर्की पनि अब
यो सेयर बजार त के थाहा थिएन मलाई।
टर्कीले इजरायललाई देखाइदिन्छु भन्छ त, के हो?
यिनीहरूले त्यस्तो न इजरायल।
के देखाउने रे?
टर्कीले इजरायललाई यो युद्ध विराम नभए भए म देखाइदिन्छु भन्थ्यो त, के हो यस्तो पो न्युज आएको?
अब भन्छ नि यस्तै हो। अब प्रकाश दाइ, अब के गर्ने त? पैसा कमाउने भइयो, त्यो कमाएको पैसा के गर्ने दाइ? बडा टेन्सन भइरहेछ मलाई। पैसा कमाइ।
कमाएर टेन्सन भन्दा नि कमाउन भन्दा पहिले टेन्सन भइसक्यो।
अँ, अब यो पैसा के गर्ने क्या? घर बनाउनु छैन, घर बनाउनु छैन, जग्गा किन्नु छैन।
ला।
अब यो मैले कमाएको पैसा के गरौँ? अब दारू छोडियो, अब यो पैसा के गरौँ भनेर मलाई चाहिँ एकदम लास्टै टेन्सन भइरहेछ। अब यो
माग्ने बुढाको फिल्म हेर्नु भएको छैन सन्जु बाबा?
मार्केटमा त्यो लियोनार्दो दा क्रेस्पीको त्यो फिल्म।
होइन नि, माग्ने बुढाको फिल्म हेर्नु भएको छैन? पैसा के गर्ने देखाइदिइहाल्यो।
बडा तनाव भयो यार म्या यो पैसा। यसपालि बुल जाँदा पैसा त बुल अब त मजाले जाने भइगयो। भदौसम्म 4200 पुग्छ।
ल सन्जु बाबा पोजिटिभ हुने बित्तिकै मलाई चाहिँ डर लाग्छ।
त फेरि शान्त भयो रुम। अब मलाई चाहिँ मैले कमाएको पैसा अब त्यो करोड रुपियाँहरू दान दिउँ भने पनि कहाँ दिनु?
छोरो सानो छ।
क्युआर हालौँ त? क्युआर हालौँ त सर?
छोरा सानो छ। यो बजियाले चाहिँ मोज चाहिँ गर्ने भयो, तर बिग्रेला भन्ने उत्तिकै टेन्सन भयो।
I want to sing a song for my Nepali brothers and sisters.
आफ्नो। Okay, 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 go ahead.
चल चल रे काठमाडौँ वहाँ मिलेंगे तुम्हें शम्भू। चल चल रे काठमाडौँ वहाँ मिलेंगे तुम्हें शम्भू। Thank you very much, my Nepali brothers and sisters.
Okay, good bye.
Actually, this song was generated in some years ago.
Not some years ago, it was created many, many years ago.
Pashupati. Yeah,
Probably you were not born when this song was made.
yeah, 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 yeah. And I would like to welcome you during the during the Shiva Ratri. Shiva Ratri means Shiva Shiva God's uh, birthday, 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 and we are celebrating.
Man, mm, will come to Nepal. Will come to Nepal to climb up the Mount Everest.
Come, come, Mount. Yeah, it is very difficult to it is very difficult to reach Mount Everest point.
I want to.
Are 8,848,000. It's the peak level. It is very much difficult for you.
I will, Sanju.
I can help you to reach the Pokhara,
I, Mm-hmm.
or if you then a small type of Himalayas means mountains are there.
I just, Sanju, I just want to go to the base camp, not to the summit. Oh, PP, कैसा हो PP? ओ PP भाई, पीपी क्या सो रहा है ये पीपी? पीपी मेरा भाई है यार।
गाह्रो।
नि।
एक दिन लगेर 3000 पहिलाको त्यो रेजिस्टेन्समा राख्ने होइन, अनि त्यहाँबाट एक हान्यो भने त 3200 कटिहाल्ने रह्यो नि। एक दिन।
3050को राख्नु पऱ्यो नि दाइ, 3281 होइन र?
अनि 8% हो नि त, आठ तिरी 24 त 240 एकै दिनमा 3000 मात्रैमा।
बत्तिस सय बत्तिस सय कति हो? बत्तिस सय कति हो? एकासी त होइन, 1881 हो।
3227 हो, 27, 3227।
3227 चाहिँ है, भ्याउने रहेछ, भ्याउने रहेछ।
राखिदिउँ अनि हल्ट गरिदिउँ, हाल्ट गरिदिउँ अनि।
3000 बेसी ल राख्नुपर्ने रहेछ दाइ।
अनि बालेनलाई इन्डिया पठाइदिउँ, हामी यता हल्ट हानिदिउँ, के होला?
जाने जाने भइसके कि निम्तो मात्रै आएको?
बालेनलाई मोदी भेट्न पठाऊँ।
निम्तो भइसक्यो, निम्तो आएपछि जाने कुरा हुँदैन, जानु परिगयो नि, छिमेकी सौहार्दपूर्ण वातावरण बनाउनु पर्यो, भेटघाट गर्नु पर्यो, दुई पक्ष सन्धि
अँ, पर पर।
लक्ष्मी सर,
सम्झौता गर्नु।
लक्ष्मी दाई भनेको हाम्रो लक्ष्मी दाई भनेको अहिले ठुलो इन्साइडर हो है।
बालेनको इन्डिया भ्रमण हुँदैन है, ग्यारेन्टी मेरो भनाइ।
तपाईँ मान्नु नमान्नु बालेन इन्डिया जान्छ अब। हाम्रो त लक्ष्मी दाई भनेको ठुलो इन्साइडर हो अहिले बजारमा।
पठाउने हो, पठाउने हो।
मैले यिनलाई पनि उता नराखिदिएको भने सन्जु बाबासँग यसो साथी लगाइदिनु पर्थ्यो, खोइ त सन्जु बाबा पनि यतै आउनुभएछ। कुरो के हो, अर्को हाउस बन्द भयो? ए सन्जु बाबा, सन्जु बाबा, त्यो सेयरका कुरा बन्द भयो र भने।
नबोली बस्नु खोजेको हो कि छोडिदिनु न।
झन् एउटा सब एउटा घर जिम्मा लगाएर आएको यार त।
उहाँ हाम्रो हाम्रो बिएसजी के भन्छ, रिटेलर खुसी, नेप्से उत्थान भन्दा भित्रभित्र तपाईँ पनि गदगद हुनुभएको छ नि। आज त्यसको प्राइस यति छ, अब यसले 15% हान्दाखेरि त अँ अँ भनेर पोर्टफोलियो म भित्रभित्र गदगद खुसी भएर बस्नु रहेछ। यसो पाराले हुँदैन।
ओहो, अब त यार एक लाख एक लाख पोर्टफोलियो भनेको 15,000 बढ्ने भयो है। ओहो, पैसै पैसा हुने भयो यार। टेन्सन भयो यार। कुरा त गर्नै हुन्न है। घट्दा घट्ने कुरा त गर्नै हुन्न।
करोड करोड हुनुभएको 15 लाख दुई दिनमा त एउटा गाडी।
15%।
आइया।
आ, पैसै पैसा हो क्या।
कति हजारको हो, कति हुन्छ?
पछि भोलि
मजा गर्ने कस्तो रियालिटी कुरो हो त नि, अब आउँदैछ त नियम के।
भोलि पर्सि रुँदै जानु पर्ने होला, 15% खारेज गरेर 8%मा झार्दै आओ, 8%मा झार्दै आऊ भन्दै फेरि।
पर्दैन पर्दैन शङ्करजी, हामी अहिले बुल चरणमा छौँ क्या, बियर चरणमा भएको भए काण्ड पुग्थ्यो। 5000
त्यो त बुल
होइन होइन, त्यो
पुगेको बेला यो नियम ल्याइदिएको भए त।
सिद्धेपछि कुरा अरे।
अँ।
पुलिस त्यो दिन आउँछ होइन, त्यसमा चाहिँ म चाहिँ हाँसेर बस्ने हो त्यतिखेर।
बुल।
अँ, लक्ष्मी दाजु।
हामीले सेयर बेचेपछि 15का 15 माइनस गरेर ड्याङ्का ड्याङ झर्नु पर्यो फेरि बुल सकिएपछि।
त्यो भनौँ न 4500 5000 पुगेको बेला यो नियम ल्याइदिएको भए त ऐया भन्न पाइँदैन त, 10 वर्ष 15 वर्ष थलिन्थ्यो होला। त्यो 15% झर्दा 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 अब अहिले त हामी 3000 उँधो छौँ।
आठ दस वर्षपछि आउँछ।
के अरे बिएससी।
म झलझली बुलको टुप्पो पनि सम्झिएको छु, त्यस बेला मान्छे आउने लाइन लागेर आएका पनि सम्झिरहन्छु होइन। त्यसपछिका दिनहरू पनि म झलझली कस्तो मजाले आइरह्यो यार आँखामा झलझली आँखैमा बस्यो माया प्रीति सक्दिनँ म बिर्सन, ओहो यो लैजाउ जोबाना।
कसलाई जोबान दिँदै हिँड्नुभयो के अरे तिम्रो यो जोबान लैजाऊ भन्दै यस्तो तालले कसरी?
15%को निर्णय भनेर आयो र भनेको क्या, केमा आयो? न्युज चाहिँ केमा आयो? कसैलाई थाहा रहन्छ, उयो हावामा दिइरहेको छन् ज्योति रहेछन्।
कुरो के हो?
लागु भएको छैन।
लागु
15% कुरै आएको छैन जस्तो लाग्छ, आइसक्यो हो र?
लागु भएको छैन के 5 र 8 चाहिँ उता सेबोनले पारित गरेर पठायो होइन, यता धितोपत्र बोर्डले होइन, धितोपत्र बोर्डले पारित गरेर
लागु भएको छैन।
अनि 15को त कुरै आएको थिएन त दाइ, त्यहाँ 15 कुरा आएको थियो र?
पठायो होइन। अब नेप्सेले कार्यान्वयन गर्न बाँकी हो कि अब।
हो हो।
स्क्रिप्टमा 15, नेप्सेमा 8%। अनि के?
अनि 15को कुरा छैन क्या त्यहाँ त, स्क्रिप्टमा आठ र पाँचबाट आठ चाहिँ हो होइन, त्यो 15% कुरा त थिएन क्या त्यो न्युजमा।
दोस्रो न्युज आइसक्यो नि त।
15 पनि लाउनु पर्छ है।
थियो थियो, 15%।
त्यो पनि हो, सेभेनले पास गरिसक्यो क्या। अब धितोपत्र बोर्ड के अरे नेप्सेले कार्यान्वयन गर्ने नेप्सेले हो, धितोपत्र बोर्डले पास गर्ने हो होइन। अब नेप्सेले न्युज दिन बाँकी छ, हामीले लागू गऱ्यौँ भन्न बाँकी हो क्या। ऊ वैशाख 2 गतेबाट सुरु हुन्छ अरे। ल नयाँ साल नयाँ नियम। ल कत्ला गाइस। 2 गते भनेको 1 गते बिदा भयो, सोमबार खुल्छ, मङ्गलबार बिदा, बुधबार हो।
झन् खेलाडी भएको कम्पनीमा त झन् बवाल हुने भयो नि त अब।
बुधबार बिहिबार शुक्रबार 45% हान्ने भयो त तिन दिन।
गाह्रो भयो, गाह्रो भयो। उहाँ सन्जु बालामा टेन्सन भयो भनेदेखि।
अनि तपाईँ फेरि के को 45
कुनै
पहिला पहिला
पर्सेन्ट भन्नुभयो?
कम्पनीबाट हेलिकप्टर किन्ने भयो यार बुढाले अब।
पहिला सेयर किनौँ आरबी सर, पहिला सेयर किनौँ न, त्यसै हाल हानेर हुन्छ। हजुरले पहिला किन्नु त।
अब हानेर किनेर हान्ने नि, अब पाएन भने 15% खानु परेन भने।
पहिला किनौँ आरबी सर, पहिला किनौँ, नकिनिकन कहाँ सर्किट हानेर हुन्छ भनेर किन्न हामीलाई किन्नु परेन भने के।
अब अहिले भएकोमा हान्यो नि भइहाल्यो। अब भोलि त्यसरी बढेर जान थाल्यो के भयो भने त 15% नै खानु पऱ्यो नि त, 10% नै खाए पहिला खाइरहेको हो त।
यो 15% गरे भने त डुबाउने भए कसको इन्ट्रेस्टमा आयो भन्ने कुरा छ होइन। यो इन्ट्राडेहरूको लागि यो ल्याउनु जरुरी छ अरे, त्यही भएर आएको इन्ट्राडे सर्ट सेल यो इन्ट्राडेको लागि आएको अरे यो। ल इन्ट्राडे गर्नु परेन, -15मा बेच्ने, +15 लगेर बन्द गर्ने अनि इन्ट्राडे गर्ने।
कसैलाई कसैलाई सिद्ध्याएर छोड्नु पऱ्यो नि।
इन्टरडेमा त त्यसो भए त एक दिनमा 30% हुने भयो नि त। एउटा कम्पनीले नेगेटिभ सर्किट हानेर पोजिटिभ हान्यो भने त एकै दिनमा 30% हुने भयो।
अँ, अँ, लक्ष्मीजी।
बल्ल कुरो बुझ्नु हो, त्यो इन्ट्राडेको कारण
त्यसलाई रिभर्स गर्नु त भाइस
अनि एकै दिनमा
ल्याएको।
भर्सा गर्नु त दाइ, त्यसलाई रिभर्स गर्नु त।
मार्जिन कल आउने भयो, एकै दिनमा Margin call.
अँ, लक्ष्मीजी, कसैलाई त सिद्ध्याएर छाड्नु पर्ने हो नि होइन?
त्यसलाई रिभर्स गर्नु त एलेक्स दाइ। त्यो अघिल्लो त के अरे नेगेटिभ के अरे पोजिटिभ सर्किटमा किन्यो अनि नेगेटिभ सर्किटमा गएर बन्द भयो भने सम्झिन्छ दाइ एकचोटि।
30% नेगेटिभ,
30% भयो, 30 भयो,
अँ?
तिस तिस पर्सेन्ट नेगेटिभ
30 माइनस।
अनि
भनेपछि त।
अनि अनि त्यो अनि ब्रोकरलाई राखे।
ब्रोकरले उतापट्टि खुरुखुरु सेयर बेचिदिन्छ, उतापट्टि ब्रोकरले खुरुखुरु सेयर बेचिदिन्छ।
अनि ब्रोकरलाई राखे मार्जिन सम्झिन्छ एकचोटि। ब्रोकरलाई राखे मार्जिन सम्झिन्छ एकचोटि। 30% मार्जिन राख्छ, एक दिनमा छैन।
एक दिनमा छैन, सेयर बेचिदियो।
एकैदिन एकैदिन झोली चुम्मा बोकेर हिँड्नु पर्ने हो।
ठन्डा राम। अनि पोर्टफोलियोमा यसो हेर,
फिनिस।
यो यो लास्टको 15
कितै छैन।
फिनिस।
मिनट क्यालकुलेसन गर्ने भनेर पहिला आन्दोलन गरे, सरकारले दियो। पछाडि होइन त्यो त गडबड रहेछ, बरु पहिलाकै ठिक थियो भनेर फेरि
एक दिनमा छैन, सेयर
होइन,
पहिलाकै मागे। यो पनि त्यस्तै होला जस्तो लागिसक्यो है मलाई चाहिँ।
बेचिदियो।
यो त हो, यो हामी जुवामै रमाउने मान्छेलाई केही छैन क्या, त्यसैको जस्तो छोडिदिनु यस्तै हो।
आर्मी सर भित्रैदेखि हाँसेर भन्नुभयो यो कुरा, भित्रैदेखि खुसी भएर भन्नु।
होइन होइन, अब के खुसी भने अब हामीले दुखी भयो भने खुसी भयो भने उनीहरूले लगाउने कुरालाई लगाएर छोडिहाल्छन्। अब त्यो
हो, आवाजमा खुसी झल्किरहेको छ क्या अझै पनि।
होइन, अब सुन्नु न, त्यो पहिला 2% मात्रै बढ्न पाउँथ्यो नि स्टक, अब त्यसलाई पनि कुन दिन 3% अथवा 5% भन्न बेर छैन, हेर्नु है।
हो। हो।
यो 15% बनाएपछि कुन दिन
दाइ त्यो प्रि ओपनमा 5% हो दाइ।
त्यो 15 हुँदाखेरि त 3% त आइसक्यो त कुरो।
त्यही त।
5% प्रि ओपनमा
हो र?
पा
5%, प्रि ओपनमा 5%।
अँ, दुई होइन अब
पाँच हो, पाँच।
3%को आइसक्यो।
5% प्रि ओपन।
आइसक्यो।
5% भने 5% प्रि ओपनमा।
ए त्यो पाँच प्रिओपनको हो। अब डेली अहिले हाम्रो 2% छ नि, त्यो 15 पर्सेन्टभन्दा तल यो बढ्ने चाहिँ 3% हो अरे एकपल्ट कारोबारदेखि।
अँ, तलमाथि हो भने 3%। पहिला पाँच दिनमा दस, पाँचको दस, दसको दुई थियो भनेदेखि पन्ध्रको तिन, त्यही त तिन अथवा पाँच गर्छन् क्या, यहाँ पुग्दैन क्या जुवा खेल्न, स्वाद आउँदैन, टेस्ट आएन भन्छ नि, टेस्ट आउँदैन नि, बढाउनु थाल्छन्।
अँ, आइसक्यो आइसक्यो आइसक्यो। अँ, अहिले हामी 2% तलमाथि गर्छौँ नि, अब 3% तलमाथि रे यो 15 लागु हुँदाखेरि।
त्यही त नि, अब मलाई यो शङ्का लागेको थियो, भइसक्यो हेर्नु ल, कि तिन कि पाँच गर्छन् जस्तो लागिसकेको थियो क्या मलाई।
पाँच चाहिँ गरे, पाँच चाहिँ प्रि ओपनलाई रे होइन।
प्रियोपनलाई त पहिला थियो एकपल्ट, अनि त्यहाँबाट साह्रै भयो भनेर घटाएर दुईमा ल्याएको त हो नि।
अब पाँच प्रि ओपन पाँच डेली 3%।
छिर्ने ग्याप बन्ने हो दाइ अब त। हँ? ग्याप ग्याप पनि धरेर छिर्ने खालको बन्ने हो दाइ अब। हात्ती छिर्ने ग्याप बन्छ अब।
हात्ती हात्ती हो नि त्यता, त्यता हात्ती त कतिवटा तिर्ने हो, कतिवटा तिर्ने हो।
अब 5% स्टकले हान्ने, सबै स्टकले हान्ने हो भने ल भनौँ न, 10-20 वटा कम्पनीले चाहिँ 5% हानेर चाहिँ ओपनिङ भयो भने हात्ती छिर्ने ग्याप बन्दैन, 80 अङ्कको ग्याप बन्छ अब। त्यो तालले हुन्छ त।
अब ट्रेडिङको नि छुट्टै क्लास लिनु पर्ला जस्तो छ यार।
मकाउतिरको होला जस्तो छ हौ, मकाउतिरको।
त्यो हाम्रो हरि ढकाल गुन्द्रुकले गरेर सबलाई सेयर किनाएछ।
ए यो अहिलेका मन्त्रीको सम्पत्ति कति हो, कति धेरै हो यो? आमामामा, सेयरमा पनि सबको पैसा रहेछ यार।
त्यही त नि है।
एउटा कुरा त यो सुन नहुने चाहिँ मान्छे रहन्छ अचेल।
त्यो त यार कत्रो कत्रो सुन हो यिनीहरूसित। आमामामा, अहिलेको भ्यालुएसन हेऱ्यो भने त।
अँ, सुन चाहिँ तोलामा होइन किलोमा हो सुन चाहिँ। अनि एउटाको त क्विन्टलमै छ क्या हजुर। त्यस पछाडि चाहिँ यो सेयर पनि प्राय जसो मन्त्रीसँग रहन्छन् क्या मान्छे। अब त्यो सेयर बजारप्रति नेगेटिभ हुने कुरो त हुँदै भएन।
गुरुसित रहेछ सेयरहरू।
हामीलाई टोपी लाउने पनि तिनीहरू नै।
मैले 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 भनेकै थिएँ त, सुन्नु न, मैले भनेकै थिएँ त। अहिलेकै यिनीहरू बेरोजगार त थिए, अस्ति तकसम्म केही जागिर थिएन, अलिअलि पैसा सेयरमा लगानी गर्थे, यस्तो यस्तो गर्थे, एनजिओ एनजिओ यस्तै यस्तै गर्थे, सरकारी जागिर कसैको थिएन, फिक्स जागिरहरू कसैको थिएन। अनि सेयरमा अलिअलि लगानी सबैले गरे होलान् जस्तो लाग्यो। मैले पहिले भनिरहन्थेँ नि, यहीँ भनिरहन्थेँ नि।
सुदन गुरुङ, प्रकाश दाइ, सुदन गुरुङको त चार करोड भन्दा बढी रहेछ अनि।
यो प्यासिभ इन्कम बनाउनु पर्छ, प्यासिभ प्यासिभ इन्कम बनाउनु पर्छ, प्यासिभ इन्कमको सोर्स हो यो चाहिँ। त्यो गरे होला भनेको।
हामीलाई हामीलाई टोपी लाउने तिनीहरू नै रहेछन् एलेक्जी। हामीलाई टोपी लाउने चाहिँ तिनीहरू नै हो।
त्यही त, त्यही त। सुदन गुरुङले टोपी लगाइदिएछ यार, साढे चार करोड त त्यही रहेछ सेयर।
अँ, ल हामीलाई टोपी लगाएर चाहिँ उम्केर चाहिँ गएर अहिले ठ्याक्क मन्त्री भयो ल। यता टोपी पनि यता हामीलाई पनि टोपी लगायो, उता देशलाई पनि टोपी लगाउला जस्तो छ।
तपाईँको त्यो 105 अङ्क घटाइदियो, किन मन्त्रालयमा सुत्यो भने त बेहोस भएर छ नि त्यो केटो। कहाँको टोपी लाउने हो भने पुरै बेहोस भएछ केटो।
हो।
20 लाख घट्यो लागेको थिएन, केटो बेहोस भयो भने।
धनीकै शाखा सन्तान रहेछ। हजुरबाबुकै नाममा 200 कति रोपनी जग्गा रहेछ गोर्खामै। अनि
डाँडो होला नि, डाँडो होला नि, एउटा पुरै डाँडै होला नि, बाह्र बागतिरको डाँडै होला नि।
जे भयो नि ढाँडो भयो नि 200 रोपनी भन्दा प्लस भनेको त धेरै नै हो नि।
धेरै हो, धेरै हो, त्यो भने धेरै हो।
अनि।
डाँडा काँडातिर त हुन्छ हो लेक्चर धेरैको हुन्छ।
दुई सय दुई सय होइन, 200 ए बुल्ली 200 रोपनीमा त त्यो त ऊ हुन्छ होइन र भने सरकारको त्यो हदबन्दीमा पर्छ होइन र के हो त्यो कुरो? 75 रोपनीभन्दा माथि त पाहाडमा पनि त हदबन्दीमा पर्ने पर्ने हो क्यारे नि त।
75 रोपनी हो र सर? 28 बिघा हो के अरे बिघा तराईमा चाहिँ थाहा छ।
75 रोपनी जस्तो लागेको छ है मलाई पाहाडमा, काठमाडौँ र पाहाड, काठमाडौँ भन्दा नि पाहाडमा भनौँ न, विशेष गरी काठमाडौँ पनि पर्छ त्यही थियो।
अनि पाहाडतिरको त्यो अब डाँडो घाँड त्यो जङ्गल सङ्गल यताउता भएका ती धेरै हुन्छन् होइन।
अनि त्यहाँ भन्न चाहिँ अब भन्न चाहिँ सघौल भनेको छ। अब दाजुभाइहरू नै नछुट्टिया भन्न खोजिया हो कि अब बुवाहरूको दाजुभाइ नै नछुट्टिया भन्न खोजिया है, के के हो कुरो अब।
त्यही हो, उसले हजुरबाको भन्नु खोज्या हो।
अँ।
उसको हजुरबाकै नाममा छ भनेपछि त्यो परिवारको भनेपछि बाउहरूको सबैको।
अनि यो यो सुन चाहिँ लाएर हिँड्न राखेको अनि किन हो यत्रो यत्रो धेरै धेरै 100 तोला 200 तोला? के हो यो? लगाएर हिँड्ने सुन हो? यो बिस्किटै राख्दो रहेछ नि घरमै।
त्यो त्यो कर्मचारीले नि भर्छन् हौ पहिला पहिला सुरुमा त्यत्रो पैसा 100 तोला जति त।
होइन, अब तोला जोखेर ल्याएर देखाउनु पर्ने होइन यहाँ अहिले यो बढी बढी भर्ने चलन छ क्या, बढी बढी भर्ने चलन छ। भोलि पर्सि यताउता घच्याकचुक भएर कतैबाट आयो भने त्यस अब भोलि त्यो छोड्दाखेरि चाहिँ फेरि ए छोड्दाखेरि अब फेरि जोखेर छोड्नु पर्ने होइन, अब मेरो लकरमा छ भन्ने भइहाल्यो।
आर्मी दाइले भने जस्तो मेरो एउटा।
अनि हाम्रो हाम्रो प्रधानमन्त्रीको बाबाको त अनि महोत्तरीमा सयौँ बिघा छ भन्थे, जम्मा 9 बिघा मात्र रहेछ त, हदबन्दीभन्दा ठ्याक्क तल मात्र। के हो कुरो?
10 हो र 28 होइन र?
दस हो दस। 25 थियो पहिले, अहिले 58को त्यो संशोधन दस बनाएको क्या।
ए पाहाडमा 75 रोपनी होइन घुमन्तजी, पाहाडमा 75 रोपनी होइन?
ए 10 भन्नु।
पाहाडमा अहिले 75बाट 70 बनाएको क्या अरे। असीबाट
70 बना
ए।
असीबाट असीबाट 70 बनाएको क्या अरे।
हो। मलाई 75 रोपनी भने
काठमाडौँमा काठमाडौँमा चाहिँ छुट्टै छ, काठमाडौँमा थोरै छ होइन।
काठमाडौँमा छुट्टै छ। पहिला पाहाड र काठमाडौँको एउटै थियो नियम, पछि काठमाडौँलाई चाहिँ छुट्टिया छ। 75 रोपनी जग्गा जमिन अनि चार पाँच रोपनी चाहिँ घडेरी भएर अर्को हुन्छ क्या, फेरि घर घडेरी भनेर नि अर्को हुन्छ।
ए, तराईमा दस
त्यो हुन्छ।
म सुनाइदिन्छु तपाईँको यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नु अब।
बिघा हो।
तराईमा 10 बिघा रहेछ, भित्री मधेसमा तपाईँको 10 बिघा भयो।
अँ,
काठमाडौँमा 25 रोपनी, अनि उसमा काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा 70 रोपनी।
हजुर हजुर। हजुर हजुर।
हो, त्यही हो,
ए 70 भने।
अनि मैले त डेढ दुई सय बिघा छ हाम्रो प्रधानमन्त्रीको बुवाले भन्थे, होइन रहेछ, साफ साफ हावा गफ हान्दो रहेछन् मान्छेले।
मोहनजीले भने ठिक हो।
दिएका होला नि त, अनि दान दिए होला नि त।
त्यो देखाउनु मिलेन नि त, अनि हात्तीको नाममा कुकुरको नाममा हुन्छ नि त।
त्यस्तो कहाँ हुन्छ बुढा।
ले, पहिला पहिला तपाईँको हात त्यो हात्तीका नाममा कुकुरका नाममा अनि त्यो काम गर्ने कमाराका नाममा राख्थे, थाहा छैन र पहिला पहिला।
तराईमा तराईमा त्यस्तो गर्नु भने खाइदिन्छन्।
तराईमा पहिला पहिला क्या, अहिले त के गर्थे र पहिला,
ए, भनेपछि सबभन्दा सबभन्दा सेठ त सस्मित पो रहेछ त होइन?
आजभन्दा धेरै वर्ष अगाडि।
अलि खत्रै ठाउँमा जग्गा भएको ऊ भएको।
सस्मित त नि, सस्मितको बुवा त एकदमै मान्छे हाई लेभल मान्छे हो नि, अमेरिकामा पढाएको हो नि सस्मितलाई बाउले।
ए सही हो नि त।
उसले युनिभर्सिटी कलेज प्लस टू पढेर ब्याचलर मास्टर पढे होइन, स्कुलै अमेरिका पढे अरे त।
अ- अ-
पूर्व राष्ट्र ब्याङ्कका हाकिमको छोरा रहेछ नि त अनि।
अनि स्कुलै अमेरिका पढेको अनि।
उम्।
मैले पनि एउटा ठेकदार दाई मैले पनि एउटा ठेकदार दाई चिनेको थिएँ।
कुरोकानी के हो भने।
त्यो ठेकदार दाईले चाहिँ छोरो छोरी जन्माउनु अमेरिका लगेको थिएँ, हाम्रो भिक्टर पौडेलको जस्तै। त्यस्तै हो कि जन्मेकै उतै हो कि के थाहा, अब त्यो पनि हेर्दै जानुपर्छ।
अब घुमन्त दाइ एउटा कुरा हामीलाई के भयो इक्जाम्पल दिनलाई काम लाग्यो हेर्नुहोस् अहिलेको सम्पत्ति विवरणले गर्दाखेरि अर्थमन्त्री चार वर्ष
के राई मार्केट चाहिँ डुब्दैन है दाई मार्केटमा। सुदन दाईको पनि मार्केटमा पैसा राम्रै रहेछ।
अनि 4 वर्ष 5 वर्ष हामीलाई 72 घन्टामा खोजेर हुन्छ? 4 वर्ष 5 वर्ष होल्ड गरेका रहेछन् नि अर्थमन्त्रीले पनि भन्न पाइएन घुमन्त दाइ।
तमोर तमोर।
अनि तमर त 5 वर्ष अगाडि पैसा हालेका अर्थमन्त्रीले अहिलेसम्म त होल्ड गरिरहेको छ नि त। तपाईँ हामीलाई 72 घन्टा एक महिना 2 वर्षमा चाहिने। अब हामी पनि एक वर्ष दुई वर्षको टार्गेट लिन नसक्ने भनेर गफ दिन पाइएन क्या।
होइन, त्यो सीतावादीको त 20वटा कुखुरा र एउटा कुकुर मात्रै भएर आयो नि न्युजमा, के हो?
ए, यहाँ त्यो सेयर त त्यो सेयर त गोल्डन सेयर होला त, गोल्डनको साडीमा होला त।
खै सुन हेर्नु भएन? सुन सीतापातीको सुन हेर्नु भएन? 18 तोला कि 20 तोला सुन चाहिँ हेर्नु भएन?
यहाँ त बिसवटा कुखुरा र एउटा कुकुर मात्रै भएर एउटा न्युजले हालेको छ
15 तोला सुन रहेछ 15 तोला।
त्यो सुन अघि हाम्रो आरबी दाजुले भने जस्तो मेरो एउटा नातेदार थिए होइन, सरकारी कर्मचारी, तिनले भन्थे सुरु सुरुमा चाहिँ जागिर खान जाँदाखेरि पहिलो सम्पत्ति विवरण हेर्दाखेरि 100 तोला लेख्नु लाउने चलन थियो अरे कि सुनै।
त्यो। हो हो, बढी बढी लेख्थ्यो क्या, बढी लेख्थे।
अनि त्यो सिकाउँथे अरे पुराना हाकिमहरूले कर्मचारी, 100 तोला लेख्दै केही फरक पर्दैन, पछि हिसाब मिल्यो भने मिलिहाल्यो, मिलेन भने ठिक छ के भयो र भन्थे।
अलि अँ, अँ, अँ। घच्याकुचुक आएर कतैबाट बिचमा आयो, एडजस्ट भयो भने त्यो नि काम गरिहाल्यो। अब भएन भनेदेखि जाने बेलामा जोखेर छोडेर जोख्नु पर्ने होइन, भाँडा ल्याएर के मतलब हो र?
सरकारी कर्मचारीले चाहिँ त्यस्तो गर्दैन अरे सुरुमै।
पहिलेबाट त्यस्तो अलि सुन सुन चाँदीहरूमा चाहिँ बढी बढी लेखाउने चलन थियो।
जति लेखे नि कथा एउटै त हो नि। तपाईँको चाहिँ स्रोत खोज्ने हो भने तपाईँको त सय तोला पनि काँडा भनेर खोज्नु परेको होइन। खोजेन भने त्यो सय तोला लेखे नि 150 तोला लेखे नि के फरक परेर?
त्यो सक्दैन नि शङ्कर सर, त्यसरी खोज्न सक्दैन क्या तपाईँको, त्यसको बाउ
पहिला पहिला त्यसरी स्रोत खोज्ने चलन थियो र नि।
अनि तपाईँको छाप्रो चाहिँ घर चाहिँ छाप्रो हो नि, गाउँमा चाहिँ कहाँ 10,000 पनि माएर लिने अनि सय तोला सुन छ भनेर चाहिँ लेख्दैन हुन्छ र भने त्यस्तो रहेछ भने।
सरकारी कर्मचारी छ भने सक्छ होइन। हो, त्यो पायो नि तपाईँको त्यो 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 त मेरो के अरे पैतृक थियो, गार्जन थियो भन्न पाएँ नि, किन पाएन र?
त्यो त हेर्ने अनि निक्लिहाल्छ नि, त्यो त खोज्दै चाह्यो भने त।
निकाल्न सक्दैन क्या त्यो पैतृक सम्पत्ति कसरी निकाल्न सक्छ?
अनि एउटा भिक्टर पौडेल भन्ने मान्छेले लेखेछ होइन, भिक्टर भिक्टर भन्थे के हो यो भिक्टर पौडेल भन्नेले लेखेछन्, मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा त आफूलाई गरिब महसुस भयो त भन्ने कुरा आएछ। कुरो के हो?
आरओएनडी रुटिन अफ नेपाल बन्दको साउजी।
ए ए मैले यही कमेन्ट यहाँ तल लेख्थेँ, त्यसको सोच र मेरो सोच एउटै भएछ।
रुटिन अफ नेपाल बन्दको साउजी होइन त्यो त।
अँ, बालेनको साथी।
दाइ, कति मिनट अगाडि लेखेको क्लब हाउस सुन्दैछ कि क्या त्यसले मेरो
अनि त्यो रुटिन अफ नेपाल बन्द उसकै त हो नि होइन?
सरहरू भिक्टर पनि गरिब होइन कि सागरको 25,000 किता प्रमोटर सेयर छ है भिक्टरको, सागर डिस्टिलरीको।
कमेन्ट पढेर उता लेखे जस्तो छ।
र अरू अरू धेरै कम्पनीहरूको प्रमोटरमा नि लगानी छ उसको।
यो सुदन गुरुङ बेला बेला यो सुदन गुरुङ बेला बेला किन टेन्सन हुने रहेछ भनेको सेयर घटेको दिन रहेछ यार। यत्रो रहेछ सेयरमा यार, 4 करोड यार।
नलेज शर्मा नलेज शर्माको रुम सबैले जोइन गरेर साथ दिउँ।
सेयर पनि रहेछ त्यसको यार, त्यो अपार्टमेन्टहरूमा त्यत्रो लगानी रहेछ यार, बाबा कहाँबाट कमायो त्यसले केटाहरूले, गजब कमाएछ त पैसा त। जस समाजसेवा गरेर नि पैसा कमाउन सकिँदो रहेछ भन्ने बुझियो होइन त।
ए, यहीँ हिँडेर हो।
समाजसेवा गरेर हुनु सेयर बजारमा त उसले त्यो पनि घटा होला त, 2 करोड जति त घटेर भयो होला, 4 करोड लगानी गरेको थियो होला के। पैसा कमाउने समाजसेवा मात्रै गरेर हो।
अनि सुदन गुरुङको चाहिँ सेयर कुन रहेछ सरहरू?
अनि यो कुरालाई हाम्रो परिवर्तन दाई अलि एमाले काङ्ग्रेसहरूले कसरी सम्बोधन गर्नुहुन्छ होला भनेर मलाई सुन्ने रहर छ। अब मिस्टर बुलजी त जसरी पनि यसो टाको कुरो मिलाउनुहुन्छ, उहाँकोमा खासै टेस्ट आउँदैन। परिवर्तन दाई चाहियो कि आज?
मेरोमा खासै टेस्ट टेस्ट पर्दैन।
सर अस्ति आएको थिएँ, मजाले बोले है।
तपाईँकोमा हुँदैन, तपाईँ उयो लाठी मुङ्ग्रा लिएर हिँड्नुभयो मात्रै चुनाव अगाडि।
त्यहाँपछि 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 त गायबै भयो यार परिवर्तन सर।
अब त्यसपछि अहिले तपाईँले छोडिसक्नुभयो।
अस्ति एक दिन आए, मजाले बोले, त्यहाँदेखि छैनन्, अत्तो पत्तो छैन बुढाको, कहाँ भागे।
घुमन्ते सर, यो देखाए पनि नहुने, लुकाए पनि नहुने, के हो यो?
त्यही त, त्यही त। अँ घुमन्ते दाजु, त्यो सुन्न मन छ क्या, यो के आउँथ्यो होला उहाँहरूको।
हाम्रो गोल्डी गोल्डी दादाले त हाम्रो बिएस सरको ब्याङ्क पनि किनेको रहेछ नि त।
अँ
देखाए पनि नहुने, लुकाए पनि नहुने
हँ?
मैले लन्चको एउटा कुरो भन्न आएको है।
सम्पत्ति।
बिएस सरले किनाउनु भएको छ।
तपाईँहरूको छलफल तपाईँहरूको छलफल पश्चात किन्ने बेच्ने के डिसिजन आएछ, म्यासेज गर्नु होला है सर।
ल।
खोइ त आवाजै आएन त। बिएससी के भन्छु भन्दै हुनुहुन्थ्यो?
ए, हाम्रो बुल सरलाई टेस्ट आउनलाई चाहिँ चुनाव वरिपरि हुनुपर्छ।
ए, त्यही त मैले भनिसकेँ, चुनावको बेला लाठी मुङ्ग्रा लिएर हिँडिहाल्नु भयो, हिजो आज छोडिसक्नुभयो भनेको। त्यति बेला त धेरै लाठी मुङ्ग्रा लिएर हिँड्नुभयो उहाँले पनि हिँड्न त।
अब स्थानीय चुनावतिर फेरि टेस्ट आउँछ। अब स्थानीय र प्रदेशको चुनावमा फेरि टेस्ट आउँछ।
ए उँ उँ।
के बाँदर धपाउन।
अँ, कसले श्रीजीले भन्नुहुन्थ्यो नि, तपाईँ जुन रुममा गयो भने लाठी बोकेर हिँड्नुहुन्छ भन्नुहुन्थ्यो नि।
बाँदर धपाउन।
अँ, बाँदर त
बाँदरै त नबनाए हुन्थ्यो यार।
बाँदरै भन्नु हो फेरि। बाँदर दबाउनलाई भन्नुहुन्थ्यो मजाले इक्जाम्पल दिदी।
सबभन्दा धनी त शिक्षा मन्त्री पो रहेछन् त।
सरकारीको भयो भने सेयर चाहिँ सबसँग हुने रहेछ है। सीतापातीसम्म पनि 5600 किता सेयर रहेछ भनेपछि के को होला त अब यो?
आइपी होला भुवन।
खोइ।
भन्दा नि यो सेयर भन्दा नि यो सुन चाहिँ इन्ट्रेस्टिङ लाग्यो यार।
सुदन गुरुङसँग के को सेयर रहेछ? सुदन गुरुङसँग के को सेयर रहेछ?
सबसँग सुन चाहिँ टन्नै रहेछ यार।
सुदन सुदन गुरुङसँग के कुन सेयर रहेछ?
एउटासित त 180 तोला सुन यार।
सर, त्यो 180 तोला सुन मात्रै होइन है, सुन चाँदी गरगहना सबै गरेर 180 तोला भनेको है।
छुट्टै छ हो त्यहाँ चाँदी छुट्टै छ, सुन छुट्टै छ।
न्युजमा कुनैमा चाहिँ सुन 180 तोला लेखाएको छ, त्यो गलत हो। अब चाँदी धेरै हुन पनि सक्छ नि सरहरू।
अनि घुमन्ते सर, यो
एकदम बाठा क्या, आफूलाई टाकाटुक्क बचाउनलाई पहिले मैले यतिको सम्पत्ति विवरण बुझाएकै थिएँ त।
त्यहाँ खुलाउनु छ, चाँदी यति सुन यति भनेर खुलाएको छ।
अब 5 वर्ष कमाइहाल्छन् नि हो जे भए पनि मन्त्रीहरूले काचोकुचो पारेर। अहिले यो आधिकारिक देखाउनु पर्छ कि पर्दैन लक्ष्मी दाई?
सम्पत्ति कस्तो चिज हो यो? देखाउन पनि नहुने, लुकाउनु।
आचार्य सरले दिमाग चाहिँ लाउँदैन है।
होइन, मैले मैले भन्नु खोजेको हो, तपाईँको अहिले मैले सय तोला छ भनेर मैले देखाउनु पर्छ कि पर्दैन?
पर्दैन, किन देखाउनु पर्छ?
अनि के टाउको दुखाइ भयो त? ए मिस्टर बुल सर, त्यो लाटो सोचाइले पनि सम्झिने क्या, 5 वर्ष मन्त्री खानु भने यसो त्यो मुला सय तोला सुन जोडिँदैन भनेको। नजोडाउँदा पनि यतिकै जोडिन्छ कि भ्रष्टाचार गर्नै पर्दैन यसो त्यही त, अनि बुझ्नु न यसो मिलाएर।
तपाईँलाई अघि भने नि त मैले तपाईँको सुरु सुरुको सम्पत्ति विवरण सुरुको सम्पत्ति विवरण भर्दाखेरि कर्मचारीले सिकाउँछन् क्या सय तोला भर भनेर सुनै।
उम्, हो, त्यो त्यही हो कुरोकानी, आफै बुझ्नु। अब छोडिदिउँ कि खल्ली यस्तो गरेर भोलि भनौँ न, अब 15-15%मा हान्ने माल
त्यही त।
त्यही भएर त सुदन गुरुङको सेयरमा जाऊँ भनेको।
खोज्नु पऱ्यो के।
हजुर कहाँ जानु जानुहुन्छ?
हो, त्यही त हो, त्यतै जाउँ त ल।
अँ, गोल्डी बरु हाम्रो अर्थमन्त्रीको सेयरमा जाऊँ होइन, सुदन गुरुङकोमा जाऊँ।
कुन कुन रहेछ? उम्,
हजुरलाई तमरमै छ चिन्ता, हामीलाई सुदन गुरुङको छ के छ भनेर। तपाईँ फेरि तमर सुदन गुरुङको खोजेर ल्याउनु भएछ त्यो उसको के अरे सुदन गुरुङको भन्ने आएछ, अर्थमन्त्रीको खोजेर ल्याउनु भएछ। सुदन गुरुङको के छ पुल सर, हेर्नु भएको छ?
ए बाबा हो सुनाम सर, अब यो सेयर मार्केटमा अब अर्थमन्त्रीले बढी प्रभाव राख्छ कि गृहमन्त्रीले प्रभाव राख्छ बढी, त्यता पो हेर्नुपर्ने होला।
ल ल ल, सुन्नुभयो नलि दाजु? सुन्नुभयो? सुन्नुभयो नि?
अब हामीलाई गृहमन्त्रीसँग खासै के मतलब भने अर्थ
यी बुढा यी बुढाले भोलि 15% तमरो लाउने विचार गरे यार। 15%को भर्खरै कुरो भएको यार।
होइन होइन,
दिल्ली त गृहमन्त्रीले नि राख्छ है सरहरू। सेयर बजारको लगानीकर्तालाई समाइदियो भने के हुन्छ? ठुला लगानीकर्ता।
त्यस्तो खासै अर्थमन्त्रीको निर्णय हो कि मेन प्रभावकारी हुने सेयर बजारमा चाहिँ।
अब लिस्ट बोकेर हिँड्ने मान्छे को हो? नेपाली दाइलाई सोध्नुपर्छ, नेपाली दाइलाई थाहा छ।
हो, म पनि त्यही भन्नु।
लागिसक्यो। सुदन गुरुङसँग सबभन्दा धेरै एचआइडिसिएल र सिटिजनको सेयर छ अरे सोनम भाइ। हामी पनि बुम हो अब त्यही भनेर कमेन्ट गर्दै यहाँ केटाहरू।
सिटिजनको हुनसक्छ है।
हुन चाहिँ एनआरआइसी र एचआरएल हुनुपर्ने हो होइन, तर रहन चाहिँ कहाँ लगुम अपार्टमेन्ट के होल्डिङ यस्तो यस्तोको धेर रहेछ होइन।
गर होइन, सबैलाई म एउटा उ दिन्छु भोलि हेर्नु तमरको सेयरलाई फिनिस पार्छन् मान्छेले। किन त्यो फिनिस पार्छन् भन्दा बुढाको लगानी छ भनेर फिनिस पारिदिन्छन्। अनि फिनिस भयो भनेर अनि सुचारू का ऊ कार्यक्रम गर्नु पऱ्यो नि त, सुधारको कार्यक्रम गर्नु पऱ्यो। अनि ल हुँदो रहेछ यसरी त भनेर कस्तो लाग्यो कुरो ल भन्नुहोस्। अब बुढाको सेयरलाई फिनिस पार्दै हो भने त अरू सेक्टर पनि चलाउनु पऱ्यो नि त अनि मिलाएर।
तमरमा त हाम्रो के अरे गभर्नरको पनि टन्नै थियो भनेर पुरा हल्ला गरे है।
सानीमा my hydro पावरको हो उहाँको सर।
खै,
सानीमा माई हो दाइ।
सानीमा माई हो।
गभर्नरको 13 लाख कित्ता देखिएको थियो कहिले तमरमा हो।
होइन, तेह्र लाख किता कहाँ, तेह्र तेह्र लाख किता हुन त्यो एक लाख किता भन्दा नि कम थियो त्यो एसएचपिसीको सेयर 96,000 किता कि
अँ, त्यस्तै थियो, एक लाखभन्दा कम जस्तो लाग्छ तमरको चाहिँ।
गभर्नरसँग।
तमरको पनि थियो शङ्करजी।
अर्को किन्न हुन सक्छ।
सानीमा त अलिक बढी हो। तमरको पनि थियो।
अमरको त अझ बेच्न मिल्ने सेयर पनि थियो, अझ 4 वर्ष बेच्न पाएनन् भनेर कुरा आएर होइन त्यतिखेर।
त्यो गभर्नरको तमरको पनि हो के।
हो, त्यही त हो।
तमरका प्रमोटर हुन् गभर्नर। मान्छे चिन्नु।
ए, दुइटै एउटै गभर्नर र अहिलेको अर्थमन्त्री भने एउटै ग्रुपका हुन् के सानीमा।
अँ, एकै टोली। अनि ट्युनिङ मिल्छ के।
अँ, समाजसेवी सुदन दाई चाहिँ अब पुर्ख्यौली सम्पत्ति पालेका रहेछन् कि के रहेछन्, त्यही भएर अस्ति मलाई तलब पनि चाहिँदैन यो पनि चाहिँदैन भन्दै थिए भनेपछि राम्रै इन्कमवाला मान्छे रहेछन्।
ए गुरुङ हो नि सर, गुरुङ।
हजुर।
त गुरुङको होला नि।
त्यही त।
ए लेभल।
आउटीदेखि जतिचोटि जाँदाखेरि त्यतिचोटि सुन बोकेर आयो कि पाँच पाँच तोला, के थाहा।
होइन, सम्पत्ति
हेर्नु पर्यो, हिस्ट्री हेर्नु पर्यो।
होइन, सम्पत्ति भन्ने नि अचम्म घुमन्ते सर, यो सम्पत्ति भन्ने नि अचम्मको छ।
गुरुङ सरको सुन चाहिँ कति देखियो त? सुन भेट्यो कि भेटिएन?
89।
भेटिएन। 89 तोला।
एक एक किलो र अलिकति बढी रहेछ दाइ, एक किलो भन्दा अलिकति बढी।
हो।
अस्तिको उद्योग मन्त्रीसँग त सबभन्दा धेरै,
80 तोलाको एक किलो हुन्छ लगभग होइन?
110 किलो तोला।
भनेपछि।
छ तोलाको एक किलो हुन्छ त्यहाँ 89 भनेपछि त तिन तोला अझ बढी भयो दाइ। एक किलो नेट घटाउँदाखेरि पनि तपाईँको भोलि त्यो अलिकति चुहावट हुँदाखेरि पनि तपाईँको एक किलो बाँकी रहने गरी किने रहेछन् कि।
यो सामाजिक यो सामाजिक सञ्जालभरि एउटा क्वेसन आएको रहेछ है। यो सम्पत्ति विवरण अब 5 वर्षमा यति बनाउने भने हो कि आफ्नो सम्पत्ति भएको लेखेका हुन् भन्ने कुरा आएको छ। 5 वर्षमा यति बनाउने भने हो कि के हो?
धेरैले आशंका चाहिँ गरेका छन्, त्यही हो।
सामाजिक सञ्जालमा पुरै आशंका छ, यो चाहिँ पछिसम्म 5 वर्षपछिको सम्पत्ति विवरण दिएका हुन् कि अहिलेको भनेर।
विवरण पो देखाउनु भने चाहिँ सम्पत्तिले विवरणलाई प्रमाणित गर्नु भने होइन क्यारे? कसले प्रमाणित गर्ने, को गर्ने, के गर्ने, मतलबै भएन नि त्यो।
मन्त्रीसित त तमुर र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको रहेछ सेयर एसएडिबिएलको।
हो, साँग्रीला अघि भनिसकेँ त बिएसआरले किन भनेर। रमिताजी पनि आयो अब।
बेला मन्त्री कटेर बस्यो बेला पारेर लुसुको पार्छन् कि सुन भन्ने भयो, पेर लाग्न थाल्यो चोरलाई त गजब हुन्छ लिएर।
रमिताजीले पनि तल थुक छन्, म पनि बेलैमा समाजसेवा गरे भए भनेर थुक्क घुट्निल रहन्।
अब करोडपति अरबपति चाहिँ मन्त्री भए। हामी अब चाहिँ सडक छापेहरूले अब यहाँ उनीहरूले अब खरिद बिक्री गर्न पाउँदैनन् होला। अब हामी सडक छापेले यहाँ उचाल्न सक्छौँ त मार्केट? अब मार्केट उचाल्ने त मन्त्री भए हात लाग्यो मैले त जम्मै।
सर, धनी भएर त समाजसेवी भयो नि, धन नभएको मान्छे समाजसेवामा गयो भने फेरि के खाने? त्यो पनि त हुनसक्छ नि। टन्न पैसा छँदैछ, किन चाहियो अब, कमाउनु परेन, सेवा गर्दै हिँड्ने।
अँ,
पोजिटिभ पनि सोचौँ न अलिअलि। कति नेगेटिभ मात्रै भइरहेको छ त।
समाजसेवी हुने भनेकै गोल्छा, विनोद चौधरी, हाम्रो के अरे अरू को को छन्?
मेरो पनि टन्न 20-50 करोडको सम्पत्ति भइदियो त म पनि समाजसेवी बन्थेँ।
बै- बै- ज्योति ग्रुप होइन।
बिस पचास करोड।
त्यो हर्केले बोलाएको ठाउँमा ढुङ्गा बोक्दै हिँड्थेँ कति होइन।
म त बिस पचास करोडको सम्पत्ति हुने भने त एसियामा ल्याएर सर्किट लाउँथेँ, तपाईँहरूलाई पहिले भनिदिन्थेँ होइन, सबैलाई पैसा कमाइदिन्थेँ यार। या यो टेन्सन समस्या पहिले सर्किट लगाइदिन्थेँ म त। के भने त्यत्रो पैसा छैन यार।
केडिया, दिपक भट्ट, अब त्यस यो शङ्कर अग्रवाल भन्नु न भोलि जम्मै।
गोल्छा। सरी,
अमुलजी।
हाम्रो के अरे सुलभ अग्रवाल,
अँ, अग्रवाल।
दिपक भट्ट सबै समाजसेवा त हो नि।
समाजसेवी, समाजसेवै हो।
नपुग्दो के र तिनीहरूलाई। आर्जु आर्जु भाउजू।
सम्पत्ति विवरण हेरेपछि यिनीहरूले घुस चाहिँ खाँदैनन् है, घुस चाहिँ पक्कै खाँदैनन् भन्ने हामीलाई लागिरह। प्रकाश सर, प्रकाश सर, स्वतन्त्र मान्छे खोज्दैछन् अरे राजदूतमा, यसो उ गर्नुहोस्।
जम्मै सम्पत्ति विवरण बुझाउनु पर्छ प्रकाश सरको नि। गाह्रो छ।
गाह्रो छ गाह्रो। आया।
जम्मै यिनीहरूले केटाहरूले जम्मै मेरो कुरा थाहा पाउँछन् भनेर प्रकाश सर मन्त्री पनि खाँदैनन् अब।
आनन्द आनन्द।
अनि किता पनि लेखेर बुझाउनु पर्दो रहेछ, यति किता छ यो कम्पनीको भनेर। गाह्रो रहेछ नि। अनि
अँ, पर्यो।
बेचेर 4 दिन पछाडि ब्रोकरले हालिदिन्छ।
के गर्नु प्रकाश।
त्यो बिचमा सम्पत्ति विवरण बुझायो भने त केही देखिँदैन होला नि सर।
तर के गर्नु, प्रकाश दाइले नबुझाए पनि केटाहरूले अलरेडी निकालिसकेका छन् लिस्ट, दाइसित कति छ भनेर।
निकालेका छन् केटाहरूले, छोडेका होइनन् त्यो नि।
प्रकाश दाईको 39,000 किताको भाषण चाहिँ बवाल थियो है एसएसबिसीको।
अँ अँ, मैले देखाएको थिएँ कता हो हिजो है आज आज ए, आजै हो क्यारे, एक ठाउँ एकपल्ट देखाएको थिएँ त प्रकाश सरले त्यो सानियामा एसएचपिसीको त्यो एजिएममा बोले होला। के बोले छन् त्यो आवाज चाहिँ स्पष्टसँग मैले सुनिनँ राम्रोसँग।
माइकतिर नहेरिकन भिडियोतिर हेरेर बोलेको थियो दाइ, के बोलेको?
डिभिडेन्ड डिभिडेन्ड के के डिभिडेन्डको कुरा गरिरहेको थिएँ, डिभिडेन्ड दिएन यो साल, पहिलाकोले दिने पर्ने, यो साल त बाढी लागेपछि हो, पहिलाको आम्दानी छैन, के के भने त लागेको छ।
तर यतिखेरै सुत्ने मान्छे त होइन, भोलि सुनि सुनि पनि बोल्नु भएन, जवाफ दिनु भएन कि के हो के हो? कि हिसाब किताब गर्न लाग्नुभयो कतै मैले पनि बुझाउनु परिहाल्छ कि भनेर विवरण बनाउन थाल्नुभयो क्या हो?
छयालिस 46 सालदेखि भने होइन।
सल्लै भनेछ।
टेन्सन नदिनु यार सुत्ने बेला यार, बुल्छ तपाईँ छ्यालिस सालदेखि भनेर यार।
कश्मीरतिर सबै पाएको।
पैसा लिएर आएर चाहिँ सेयर मार्केटमा घटाउनु हो भन्ने कुरा हिसाब छ। अनि के हिसाब देखाउन त्यस्तो टेन्सन रहन्छ। भाउजूको पैसा लिएर आएर नि घटाउनु पऱ्यो यहाँ ल्याएर दाइले।
त्यो पनि हुनसक्छ।
प्रकाश दाईको चाहिँ केही बाँकी छोडेन यार। अस्ति भर्खर 310मा एनएचपिसी किनेको कुरो नि पत्ता लगाइसकेको छन् केटाहरूले यार। 4000 किलो।
अब यस्तो तालले सुनसान बनाएर यार, यो 9 बजे सुनसान बनाएर कसरी हुन्छ भने क्या?
यो प्रकाश सर नबोलिकन भएन। त्यहाँ एसएसपिसीमा तपाईँले के के गर्नुभयो, धमाका मचाउनु भयो भन्ने छ। ल प्रकाश सर, के के भन्नु, छोटकरीमा राख्नु त।
म- बोल्नेलाई त खुसुक्क न खाममा दिन्छ भने होइन, प्रकाश सर पनि खाममा लाग्नुभयो क्या हो?
हो, त्यहाँ न्यु खोलिया बटारिया कुरा गरेपछि अनि त्यहाँ ल ल त थाम थाम थुम थुम भनेर यसो खाम दिने चलन थियो पहिला पहिला चाहिँ। अब के छ यो चाल चाहिँ के भयो अब? भत्ता भत्ता भन्नुहुन्छ प्रकाश सर पनि।
बोल्नुहुन्न, मरिगयो बोल्नुहुन्न, अब बोल्नुहुन्न, कुरा बुझियो। प्रकाश सर अन्त्य हुनुहुन्छ, मोबाइल छोडेर टेरेसमा जानुभयो होला, टेरेसमा।
केटाहरूले बहन्दैनन्, मेरो जम्मै उचितो काटेर छोडे, जम्मै चाहिँ विवरणहरू फ्ल्यास गरिदिए भनेर प्रकाश सरले बोल्नै कम गर्नुभएको नि।
हो। अहिलेको क्याबिनेटको नाम सुनौलो क्याबिनेट रे।
चुनाव बनाइसक्यो।
अँ, सुनौलो क्याबिनेट भनेर लेखिसकेको छन् सामाजिक सञ्जाल। मान्छे चाहिँ गजब हुने।
ठिक छ, ठिक छ।
सबभन्दा गरिब त प्रधानमन्त्रीमा कि प्रचण्ड होला कि सुशील कोइराला भन्ने होला हौ। को हो त दुईटा मध्येमा?
ल रातो पार्टीले के बाल मन्त्री बनिसक्यो
पहिला हामी चाहिँ पैसा होइन, हामी पैसाले पुगेर राजनीति आएको हो भन्दै थिए। सम्पत्ति विवरण हेर्दा त लगभग त्यस्तै लाग्यो त।
हुन सक्छ।
आरजु आरजुलाई त कहिले पुगेन के अरे भन्छन्, फेरि के हो कुरो घुम्दै सर।
खै पैसाको मुखै रातो हो हुन त। अब हेरौँ त्यही पनि।
भन्छन् है, थाहा छैन फेरि के हो।
पाँच आना एक दाम दुई पैसा रहेछ प्रधानमन्त्री काठमाडौँको घर, होइन त? ए एक पोइन्ट दुई हो- होइन होइन, एक बिघा दुई कट्ठा चाहिँ अर्को पनि रहेछ।
पाँच आना दुई पैसा एकदम भन्नु न पाँच आना।
त्यो धनुषामा रहेछ आमाको नाममा।
त्यो त बाउ त्यो त त्यो त बाउले कमा होला नि, त्यो त आफ्नो घर।
बाउले यो बाउले हो। भनेपछि यो 10 बिघाको हदबन्दी लाएर आमाको नाममा 1.2 गएछ भने चाहिँ 10.2 बिघा। सबिनाको नाममा एक नब्बे तोला।
राइट, यो त कडा छ।
बालेन्द्र शाह मौद्रिक रकम 1.46 करोड फेसबुक युट्युबबाट आएको रहेछ। एक पोइन्ट 1.46 करोड भनेको 1 करोड 46 लाख फेसबुक युट्युब
कति करोड?
अँ, डेढ
टिकटक अक्रम बक्रमबाट रहेछ। यो चाहिँ डेढ करोड त्यहाँ रहेछ होइन।
डेढ करोड भनौँ न मोटामोटी।
अनि तपाईँको अन्य सम्पत्ति एफबी युट्युब फेसबुकबाट कति हो? कति हो यो सङ्ख्या? ए यो त सम्पत्ति सम्पत्ति यो पनि हुँदो रहेछ नि आरबी सर। फलोवर्स पनि सम्पत्ति हुँदो रहेछ। 4 मिलियन फेसबुकको, 1.5 मिलियन युट्युबको, पाँच लाख टिकटकको, यो पनि सम्पत्तिमा गणना हुँदो रहेछ है।
होला होला।
ल आज नयाँ कुरा थाहा पाइयो ल।
होला होला, त्यसैबाट त्यसैबाट कमा हिसाब किताबमा अब होला नि त।
भनेपछि त यार भनेपछि त मैले नि सबै ठाउँ फलो गर्छु, म पनि बालेनको सम्पत्ति रहेछु यार। खत्तम भयो यार।
उम्।
सम्पत्ति ल तपाईँ सम्पत्ति भन्नुभयो पुरै फलो गरेर यहाँ
यस्तो पाराले हुन्छ यार।
तपाईँ तपाईँ चाहिँ युज तपाईँ चाहिँ युज भइराख्नु भएको छ क्या ललेश सर, हामी चाहिँ युज भइरह हो उसको सम्पत्तिको लागि।
लेखेकै छ क्या। अन्य सम्पत्ति के छ? अन्य सम्पत्ति के छ उम्,
अँ,
उम्।
अब त बालेनलाई सम्पत्ति घटाइदिउँ तर भन्न पर्यो, अनफलो गरिदिउँ भनेर भन्न परेन, सम्पत्ति घटाइदिउँ भन्न पर्यो।
अब त्यही लाइक र कमेन्ट गरिदिया भएर पैसा आएको त हो नि फेसबुकमा धेरै।
त्यो मान्छेले नेगेटिभ अहिले त्यो कन्टेन्ट बनाउने कारण त्यही त हो नि, छिटो फैलिन्छ अनि त्यहाँबाट पैसा आउँछ।
अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय रोजगारीबाट आएको रहेछ 9 बिघा त।
ती अस्ति त्यो का- ती अस्ति कान काट्छु भनेको दिदीको अहिले 5,000 6,000 लाइभ हेर्छन् टिकटकमा यार बेलुका बेलुका।
नौ बिघा।
अनि अनि महिनाको एक लाख पुगेन? आउँछ, बढी आउँछ होला नि त्यो।
प्रधानमन्त्री हुनुभन्दा पहिले महिनाको 15 लाखभन्दा बढी आउँथ्यो बालेनको, हेर्नुहोस्।
जम्मा त त्यति गरेको रहन्छ, सबै उडाउँदो रहेछ यार। प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यत्रो सत्र पन्ध्रदेखि भनौँ भने पन्ध्रदेखि छब्बिससम्म।